थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले 10 मिनटदेखि 12 मिनटभित्रमा यो दुई तिनवटा स्लाइड सकेर म एकैचोटि अनि आरमा जान्छु। अब यो पहिलो स्लाइडमा यसमा चाहिँ हामीले के भनेका छौँ भने यो कमनली युज यो यहाँ धेरै।
सरको ठिक छ, ठिक छ, अहिले देखियो।
हजुर देखियो सर?
हजुर, देखिया छ, अहिले देखिया छ।
ल, यसलाई अलिकति ठुलो बनाउँछु म, ए धेरै नै ठुलो हो। यहाँहरूलाई थाहै छ धेरै जसो सफ्टवेयरमा प्लसलाई प्लस है, माइनसलाई माइनस, अनि मल्टिप्लाईलाई चाहिँ स्टार हुन्छ, अनि डिभाइड चाहिँ स्ल्यास हुन्छ, फरवर्ड स्ल्यास धेरै जसो युज गर्छौँ। अनि पावरलाई चाहिँ ग्रेटर देन तर अपसाइड डाउन हुन्छ। अनि अरू चाहिँ रिलेसनल चाहिँ यो यसमा केही मैले भन्नु छैन। इक्वलको साइन चाहिँ म्याथमेटिकल इक्वल गर्नु छ भने चाहिँ डबल इक्वल साइन दिनुपर्छ, किनभने यहाँ हामीले असाइन गर्नलाई सिङ्गल इक्वल दिया हुनाले यो सफ्टवेयरमा स्टाटामा पनि त्यही छ जस्तो लाग्छ मलाई, डबल इक्वल साइन दिनुपर्छ। त्यो मात्र यहाँहरूलाई नयाँ छ, अरू कुरा केही छैन। Not equal भन्नलाई चाहिँ एक्सक्लामेसन र इक्वलको साइन दिनुपर्छ। अरू कुरा त केही छैन यसमा मैले भन्नुपर्ने, त्यो भएर अर्कोमा हेरौँ। हेल्पको कुरा म त्यहाँ आरमा गएर नै गर्नेछु, त्यो भएर यसलाई मैले यहीँ छोडेँ। अब कमनली युज यो पनि त्यही हो, म्याक्स मिन सम यो समरीमा गएर हामी गर्नेछौँ, त्यस कारणले यो पनि म उता कभर गर्छु। एउटा चाहिँ इक्जाम्पल मैले यो के दिन खोजेको यहाँ भने अरूभन्दा डिफ्रेन्ट, जस्तै मैले यो स्लाइड चाहिँ अन्डरग्राडको भाइहरूले भाइ बहिनीहरूले नदेखेको हुन सक्नुहुन्छ। मैले यसमा देखाउन खोजेको के हो भने यदि हामीले लिनियर रिग्रेसन गर्ने हो भने जसरी हामीले यो बेटा ह्याट जसरी डिराइभ गर्छौँ त्यो चाहिँ आरमा त्यसरी नै क्यालकुलेट गर्न सकिन्छ। हरेक स्टेप वाइज जसरी हामीले डेराइभ गरेर पढेका हुन्छौँ त्यो चाहिँ गर्न सकिन्छ भनेर देखाएको। यो चाहिँ टाइम भयो भने यो पनि कभर गर्नेछु म, कसरी गर्न सकिन्छ। अनि त्यो चाहिँ डिरेक्ट चाहिँ एलएम गरेर गरिने रिजल्टसित कम्पेयर गर्नेछौँ, जुन चाहिँ ब्ल्याक बक्स भनौँ, त्योभित्र कसरी प्रोसेस हुन्छ हामीलाई थाहा हुँदैन, तर यो चाहिँ स्टेप बाई स्टेप गर्ने प्रोसेस हो। अब त्यसपछि म एकैचोटि यहाँ रिसोर्स वेब पेजहरूमा जान्छु। यदि तपाईँहरूलाई स्ट्याटिस्टिक्स आरमा स्ट्याटिस्टिक्स नै गर्नु छ भने यो युनिभर्सिटी अफ क्यालिफोर्नियाको लस एन्जलसको डेटा सेन्टर जस्तै हो यो। यो वेब पेजमा जानुभयो भने म यसो सरसर्ती यहाँहरूलाई म देखाउन चाहन्छु, अनि अरूमा चाहिँ यहाँहरू आफै एक्सप्लोर गर्नुहोला। युनिभर्सिटी अफ क्यालिफोर्नियाको यहाँहरूले देख्दै हुनुहुन्छ वेब पेज?
वेब पेज त देखिया छ सर, देखिया छ।
देखिया छ सर।
हो। यो यसमा चाहिँ स्टाटाको पनि छ। अब यो कन्सल्टिङ भन्छ, statistical consulting website University of California Los एन्जलसको हो। यसमा चाहिँ मैले आरको पेजमा सरहरूले यो stat idreucla.edu भनेर हान्नुभयो भने चाहिँ अरू अरू सफ्टवेयरको पनि छ, यसमा सासको पनि छ, स्टाटाको पनि छ। मैले आरको चाहिँ यो गरेर हेरौँ एकचोटि। यहाँ छ, यो जम्मै यो रिसोर्स छ। यहाँ सफ्टवेयरहरू के के गर्ने भनेर यी आरको, स्टाटाको, सासको, एसपिएसएस, एम प्लस भन्ने छ, अदर प्याकेजेसहरूको पनि यहाँ राखेको छ यिनीहरूले। तपाईँहरूलाई जुन सफ्टवेयर स्टाटाको छ भने यहाँ जानुहोस्, आरको छ भने यसमा जानुहोस्। अनि यसमा चाहिँ डेटा इम्पोर्ट कसरी गर्ने, एक्सपोर्ट कसरी गर्नेदेखि लिएर यहाँहरूलाई अब कोड समेत दिन्छ। अब म यहाँहरूको डेटा एनालाइसिस इक्जाम्पलहरू यहाँ यसरी दिइरहेछ। यो डेटा एनालाइसिस इक्जाम्पलमा यहाँहरूले जानुभयो भने यी विभिन्न किसिमका रिग्रेसन इक्वेसनहरू छन्। त्यो स्टाटामा कसरी गर्ने, सासमा कसरी गर्ने, आरमा कसरी गर्ने, लजिस्टिक कसैले लजिस्टिक मोडल गर्नुहुन्छ भने Stata, SAS, SPSS, M plus, R भनेर यो जम्मै यो निकै राम्रो रिसोर्स छ। यहाँहरूलाई इन्टरप्रिटेसन पनि गरिदिएको छ धेरै ठाउँमा। अब यति धेरै वान वे, टु वे एनोभाहरू अब सबै कुरो यहाँ दिएको छ। सबै कुरो सबै उनीहरूको के अरे सफ्टवेयरमा यहाँ एक्सप्लेन, जस्तै अब वान वे म्यानोभा चाहिँ आरमा छैन तर स्टाटामा छ। त्यस कारणले यो चाहिँ यहाँहरूले हेर्नुहोला र स्ट्याट सम्बन्धी कोही केही स्ट्याटको इन्टरप्रिटेसन सम्बन्धी केही क्वेसन छ भने यहाँ जानुहोला। यो मेरो विशेष अनुरोध। मैले पनि त्यो आफू पढ्दाखेरि यही वेब पेजमा जान्थेँ। त्यसै गरी यो एउटा अर्को चाहिँ प्रिन्सटनको पनि छ, युनिभर्सिटी, प्रिन्सटन युनिभर्सिटीको। यसमा प्रिन्सटन युनिभर्सिटीकोमा चाहिँ यहाँ हेर्नु भने पहिलो स्टाटा छ, त्यसपछि आर छ, अनि कसरी गर्ने यहाँ जम्मै कुराहरू हरेकमा क्लिक गर्नुभयो भने लिनियर रिग्रेसनमा गर्नुभयो भने त्यो सम्बन्धी आउँछ, जम्मै डिटेलमा छ। त्यस कारणले यो आफूले यो ठाउँ यी रिसोर्सहरू भिजिट गरेर यसको फाइदा लिनु होला। मेरो भन्नु चाहिँ, मेरो अनुरोध त्यही हो। अनि अब यो अरू ट्युटोरियल स्ट्याटिस्टिक्स बाहेक अरू ट्युटोरियल छ भने धेरै यस्तो धेरै वेब पेजहरू छन्। मैले एउटा यो इक्जाम्पलको लागि मात्र लिएको छु। विशेष गरी स्ट्याटिस्टिक्स चाहिँ त्यहाँबाट हेर्नुहोला। यो आर प्रोग्रामिङको ट्युटोरियल यसरी दिएको छ। यहाँ निकै निकै धेरै इन्फर्मेसन छ, निकै धेरै इन्फर्मेसनहरू छ यसको। यो पनि यहाँहरूले थप जानकारी, अहिले मैले कभर नगरेको, मैले नसकेको कुराहरू पनि यहाँ धेरै कुराहरू जानकारी छ। त्यस कारणले यसको फाइदा लिनुहोला यहाँहरूले। त्यसै गरी अरू यो न्युजिल्यान्डको अर्को वेब पेज छ, यहाँ पनि जानुहोला। म यो अहिलेको यो स्लाइड चाहिँ यहाँहरूलाई अब म पठाइदिन्छु, त्यो भएपछि सजिलो हुन्छ यहाँहरूलाई। म अपलोड गर्दैछु यसलाई। ल, यति भन्दै अब हामी चाहिँ अब आरमा हिजो भनेका कुराहरू तिर हेरौँ। यहाँहरूलाई मैले अब आर स्टुडियो खोल्यो। जसले एउटा कुरो हिजो कुरा के आएको थियो भने 32 बिटको छ कि छैन आर स्टुडियो भन्ने कुरा आएको थियो। मैले इन्फर्मेसन पाए अनुसार 32 बिटको रहेछ, तर के भने त्यो कम्पनीले, किनभने आर स्टुडियो चाहिँ एउटा कम्पनीले प्रफिट मोटिभले बनाएको हो र त्यो 32 बिटको चाहिँ उसले सपोर्ट गर्न छोडिसकेको रहेछ। तर त्यहाँ कुनै वेबसाइटमा, त्यो वेबसाइटको कुनै ठाउँमा चाहिँ 32 बिटको आर स्टुडियो छ, यहाँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। तर धेरै कुनै फङ्सनहरू काम नगर्ने हुनसक्छ, किनभने त्यो कम्पनीले त्यो उसमा अपडेट गर्ने, सपोर्ट गर्न छोडिसकेको छ। यता आरको फङ्सनहरू निकै डेभलप भइसके, त्यो कुरा चाहिँ त्यो पुरानो सित कम्प्याटिबल नहुन सक्छ। कुनै कुनै धेरै जसो त हुन्छ होला, तर त्यसको अपडेट नभए हुनाले त्यो काम नगर्ने हुनसक्छ। त्यस कारणले हिजो त्यो कुरा पनि निस्किएको थियो।
सर मेरोमा आर पनि डाउनलोड भइरहेको छैन।
आरमा आर डाउनलोड भएन। त्यो सरले त्यो पिक्चर फलो गर्नुभयो, तपाईँले फलो गर्नुभयो, त्यो पिक्चर मैले दिएको थिएँ, त्यो फलो गर्नुहोस्। त्यहाँ चाहिँ एउटा मैले एउटा ठाउँमा मैले क्लिक गर्न चाहिँ बिर्सिएको थिएँ, त्यो डेस्कटपमा सर्टकट बनाउने कि नबनाउने भन्ने सोध्छ त्यहाँ एउटा पिक्चरमा, त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने डेस्कटपमा पनि आउँछ।
मैले गरेँ सर गर्न त।
अब हामी यो उसमा जाउँ आर स्टुडियोमा। आर स्टुडियो यसरी चारवटा च्याम्बर हुन्छ, यहाँहरूले देखिहाल्नुभयो। हामीले राइट गर्ने च्याम्बर चाहिँ यो माथिल्लो, सबभन्दा माथिल्लो Are editor हो। एडिटरमा चाहिँ तपाईँले कमेन्टहरू लेख्ने अनि त्यसपछि अलिक अनि काट्ने, यता थप्ने, त्यो इजी हुने भए हुनाले अनि त्यो फाइलको रूपमा सेभ हुन्छ। जसरी यी मैले यसलाई यहाँ सेभ गर्न सक्छु। यो अलि म ठुलो बनाउँछु, यहाँहरूलाई सजिलो देखिन्छ। अक्षर त सानो नै छ तर अलि स्क्रिन अलि ठुलो भयो। यो चाहिँ यहाँहरूले किनभने मैले अब यति धेरै यसको कोडहरू छ कि कसैले याद पनि गर्न सक्दैन। म पनि के गर्छु भने सेभ गरेर राख्छु। जस्तै हेल्प कसरी माग्ने भन्ने कुरा छ। ए हेल्प अब जस्तै रिड भन्ने रिड टेबलको बारेमा, रिड टेबल भनेको इम्पोर्ट, डेटा इम्पोर्ट कसरी गर्ने भन्ने हेल्प माग्नलाई आरभित्र चाहिँ यहाँ हेल्प अनि प्यारेन्थेसिस, यो सिङ्गल डबल कोट केही गर्नु पर्दैन। म यहाँ डिफ्रेन्ट किसिमले मैले यहाँ गरेको छु। यसलाई कर्सर चाहिँ त्यसको अगाडि राखेर यो चाहिँ कमेन्ट हो, यो ह्यासट्याग साइन पछिको यसले एक्जिक्युट गर्दैन, त्यो कमान्ड गर्दैन, त्यसले गर्दैन। खालि ह्यासट्यागभन्दा अगाडिकोलाई चाहिँ अब रन गर्छ। रन गर्ने यहाँ देखिनुभयो, यी रन गर्ने चाहिँ अब तपाईँ आरमा मात्र हुनुहुन्छ।
सर फन्ट अलि ठुलो गर्न सकिन्छ,
हजुर
अलि जुम गर्न सकिन्छ, जुम गर्न सकिन्छ?
पर्खिनुहोस् है त, म ट्राई गर्छु।
फन्ट अलि सानो देखियो सर, धेरै सानो देखियो।
फोन चाहिँ पर्खिनुहोस् है त, म
सकिन्छ भने अलि बढाउनु।
सकिने रहेछ अलिअलि। यहाँ भ्यूमा गएर जुम इनमा देखियो अलिकता।
खासै फरक रहेन सर, उही पुरानै देखियो सर।
होइन, अलिकति बढी, अलि पहिलेभन्दा बढी आयो सर, ठुलो आयो।
ए अहिले बढ्यो ल, अहिले अलिकति बढेको देखियो, अघिको भन्दा अलिकति बढ्यो अहिले।
सर मलाई हेर्नै गाह्रो भइरहेछ
ए सर,
हजुर
यो मेरो यो आर सफ्टवेयर ओपन गर्दाखेरि दुईटा खोलिरहेको छ, एउटा आर कन्सोल भन्ने र आरक्यू भन्ने, यो कुन वाला किन हो सर यस्तो?
दुईटा सफ्टवेयर होइन, दुईटा ऊ होला तपाईँको के अरे विन्डोहरू। कन्सोलमा तपाईँले यदि आर मात्र खोल्नु भएको छ भने,
हजुर सर, हो। हजुर सर,
हजुर भन्नुहोस् त के भन्न खोज्दै।
मेरो एउटा आर कन्सोल भन्ने विन्डो खोलिएको छ, अर्को आरक्यू भन्ने, एउटामा क्लिक गर्दाखेरि दुइटै खुल्न लागेछन्।
यो एडिटर चाहिँ अहिले जुनमा म हेल्पमा जाँदैछु, यो चाहिँ तपाईँको नखुल्न सक्छ। यो नखुल्यो भने के गर्ने भने यहाँ फाइलमा जाने, न्यू फाइलमा जाने, अनि त्यसपछि आर स्क्रिप्ट भनेर यसरी क्लिक गर्ने। यी हेर्नुहोस्, अघि नैको फाइल यहाँ छ, अहिले नयाँ फाइल यहाँ खुल्यो। यहाँ तपाईँले अब यसरी जे टाइप गरेर अनि यो सेभ गर्न नि हुन्छ। यो चाहिँ फाइल जस्तै हो, वर्ड फाइल जस्तै हो, त्यस कारणले सेभ गर्न सक्नुहुन्छ तपाईँले। त्यही भएर मैले यो फाइल बनाएको, यो कोडहरू लेखेर बनाएको यसरी यो चाहिँ एडिटर चाहिँ तपाईँले यहाँ फाइलबाट गएर गर्ने हो। फाइलबाट न्यू फाइल आर स्क्रिप्ट भनेर यहाँ टाइप गर्नुभयो भने यहाँ चाहिँ आउँछ। अब म हेल्पको लागि उ गरौँ। यहाँ फेरि यो मेन कुरो यसको अक्षर सानो भएर यहाँहरूलाई अलिकता गाह्रो भएको होला। यो रिड टेबल भन्ने कसरी गर्ने भने यहाँ रन छ, यहाँहरूले रन देख्नुभयो होला।
सर, धेरै सानो देखिरहेछ।
यो यसलाई रन गर्ने, रन गरेपछि यहाँ हेल्प, यहाँ आएर हेल्पको बारेमा डिटेलमा आउँछ। यो तपाईँले यहाँ तल स्क्रोल डाउन गरेर हेर्नुभयो भने यो जम्मै कुरो यहाँ डिटेलमा छ, इन्क्लुडिङ तपाईँको इक्जाम्पल समेत हुन्छ। लास्टमा तपाईँको यहाँ कोडहरू पनि हुन्छ। त्यसो भएर कुनै कुरा यहाँहरूलाई हेल्प चाहियो भने, जस्तै अब एलएम भनेको लिनियर रिग्रेसनको हेल्प हो यो, तपाईँले यी डबल कोट गरेर पनि माग्न सक्नुहुन्छ, सिङ्गल कोटले पनि हुन्छ, अथवा कोडै नदिँदा पनि यसरी हेल्प लिन सकिन्छ। यसरी यो टाइप गर्नुभयो भने हुन्छ, यसरी हुन्छ। अब यो हेल्प मागेको तरिका भयो।
सर यो फाइलमा सर
तरिका के हो भने हजुर
एकचोटि रिटर्न गरिदिनु न सर, फाइलमा के भन्नुभयो सर? मेरो पनि खुलेन सर, यो भइरहेको छैन।
फाइलमा भन्नाले मैले फेरि भन्नुहोस् त क्वेसन के?
यो आर कन्सोल भन्ने सर, यो खुल्न त खुल्यो सर, त्यो 32 बिटको देखाइरहेको छ सर। यसमा चाहिँ यो चाहिँ खुलेन क्या सर, जुन हजुरले देखाइराख्नु भएको छ नि, यो चाहिँ हेल्प भन्ने कुरा आइरहेको छैन क्या सर।
तपाईँ आर कन्सोलमा यसो गर्नुहोस्, आर कन्सोलमा हेल्प अनि प्यारेन्थेसिसमा एलएम लेख्नुहोस्, त्यसपछि इन्टर गर्नुहोस् त। त्यसपछि तपाईँलाई के देखियो त्यहाँ? तपाईँलाई हेल्प आयो, फिटिङ लिनियर मोडल्स भनेर आयो आर कन्सोलमा।
आयो सर।
हो, मैले अहिले भन्न खोजेको त्यही हो। तपाईँले खास एक्जिक्युसन चाहिँ यो हामीले एडिटरमा लेखे पनि एडिटरमा चाहिँ आफूलाई सेभ गर्नलाई लेखेको हो, तर कन्सोलमा गएर यसको एक्जिक्युसन हुन्छ। जस्तै म यहाँ माथि मैले जुनमा रन भनेर क्लिक गरेपछि तल कन्सोलमा आएर यी टाइप भइरहेछ, यस कारणले एक्जिक्युसन हुने चाहिँ कन्सोलमा गएर हो। त्यो यो हेल्पको लागि भयो। यहाँहरूलाई हेल्प धेरै तरिकाले, हेल्प वर्डले पनि हुन्छ अनि एउटा सिङ्गल क्वेसन मार्कले पनि हेल्प हुन्छ। सिङ्गल कुनै कुरा तपाईँले हेल्प सिङ्गल उसले पनि गर्न सक्नुहुन्छ, सिङ्गल क्वेसन मार्क अनि डबल कोटले पनि हुन्छ। अनि कुनै प्याकेजको, जस्तै मैले यहाँ एउटा इक्जाम्पल लिएको छु, हेल्प चाहिँ प्याकेज सम्बन्धी छ भने जिजी प्लट भन्ने एउटा हेल्प माग्ने छ भने तपाईँले प्याकेज इक्वल टु जिजी प्लट भनेर गर्न सक्नुहुन्छ। त्यस्तै भेग सर्च भन्छ, डबल क्वेसन मार्क भएर पनि हेल्प हुन्छ। यो चाहिँ एउटा अब यो मैले हेल्पको भयो, यो चाहिँ इक्जाम्पल।
Excuse me sir.
हजुर,
सर जस्तो हजुरको त्यो आउन लाग्छ नि विन्डो त्यस्तो
मैले सुनिनँ, तपाईँले भनेको सुनिनँ है, पर्खिनुहोस् एकैछिन,
सर, जस्तो हजुरकोमा आएको छ नि त जस्तो विन्डो, मेरोमा कस्तो आउनु लाग्छ भनेपछि आरमा क्लिक गर्ने बित्तिकै एउटा आरक्यु 64 बिट भनेर आउनु लाग्छ, अर्को आर कन्सोल भनेर आउनु लाग्छ, दुईवटा विन्डो सँगै सँगै खुल्न लाग्छन्।
छैन त्यहाँ। के भयो भन्नु, के भयो? मैले अलि राम्ररी सुनिरहेको छैन त्यताको आवाज चाहिँ। यहाँहरूले के गर्नु भएको छ कुन?
कस्तो सर यो हजुरको जस्तो विन्डो ओपन गर्दाखेरि आर सफ्टवेयरमा क्लिक गर्दाखेरि
हजुर,
हो त्यो दुईवटा खुल्दैछ कि आरक्यु 64 बिट र आर कन्सोल भन्ने।
म पर्खिनुहोस् है त, म तपाईँलाई यो अब स्टुडियोलाई एकछिन मिनिमाइज गरेर म तपाईँलाई ऊ गरेर आर मात्रै खोलेर देखाउँछु। त्यस्तोमा अब यी मेरो डेस्कटप देख्नु भएको छ यहाँहरूले, यहाँ यी 64 बिट र 32 को यहाँ बेग्ला बेग्लै छ मेरो डेस्कटपमा।
हजुर सर देखिरहेको छ।
मैले अब हो त्यो 64लाई क्लिक गरेँ, यस्तो आउनुपर्छ। आर मात्र खोल्ने हो भने यस्तो आउनुपर्छ।
हजुर सर यस्तै आउनु लाग्छ, दुईवटा आयो नि त, एउटा आर अलग आयो, अर्को आर कन्सोल भन्ने आयो।
दुईटा भने यो पछाडिको ब्याकग्राउन्ड
यस सर हो, म यस्तै आउनु लाग्छ भन्नु खोजेँ मात्रै मैले त।
ए होइन, यो आर खोल्यो भने यस्तै आउनुपर्छ। तपाईँले यहाँ टाइप गर्ने हो, कन्सोलमा टाइप गर्ने हो, यहाँ यसरी टाइप गर्ने।
ए आर स्टुडियो खोल्न भन्नुभयो हजुरले?
मैले चाहिँ अहिले त यहाँहरूलाई देखाएको आर स्टुडियोबाट हो।
ए ओके सर, मैले सफ्टवेयर त्यो खोलेर बसेको थिएँ त्यही भएर रहेछ। Thank you sir.
हो, यहाँ पनि तपाईँले त्यही गर्नुहुन्छ। यी मैले टाइप गरेँ नि अघि नै, यहाँ गरेर यहाँ हेल्प दिइसक्यो उसले।
हजुर सर।
त्यस कारणले त्यो कुरा मैले जे त्यहाँ एडिटरमा लेखेको छु त्यो कपी पेस्ट तपाईँले त्यहाँ यसमा गर्नुभयो भने के अरे त्यही नै काम गर्छ। यसमा मात्र तपाईँ आर स्टुडियोमा जानै पर्दैन, किनभने खास चाहिँ यी देख्नुभयो यहाँ तल यी यहाँनिर मेरो कर्सर भएको ठाउँमा यी हेल्प एलएम भने मैले यहाँ टाइप गरेको होइन नि कन्सोलमा, मैले त माथिबाट गरेको, त्यो कुरा चाहिँ यहाँ आउँछ तल। तपाईँले टाइप गर्ने चाहिँ के हो, यहाँ तल कन्सोलमा भएको कुरा टाइप गर्ने हो।
ए हजुर सर।
त्यो मैले त के भने यो तपाईँलाई अब अर्को दिनको लागि यो तपाईँले एडिटर किन चाहियो भने तपाईँले कन्सोलको के गर्नुपर्छ, कपी पेस्ट गर्नुपर्छ। फेरि के हुन्छ भने तपाईँको यो साइन छ नि यहाँ, यो ग्रेटर देन साइन त्यो आउँछ त्यहाँ कपी पेस्ट गर्दाखेरि, त्यो चाहिँ कमान्ड लाइन होइन। त्यस कारणले कन्सोलको कपी पेस्ट गरेपछि तपाईँ त्यो ग्रेटर देन साइन हटाउन झ्याउ हुने भयो हुनाले एडिटरमा टाइप गर्नुभयो भने यहाँ हेर्नुहोस् त एडिटर, यो म अहिले जुन यो कोलममा चाहिँ यी ग्रेटर देन साइन छैन, त्यो भएर यसलाई चाहिँ सेभ गरेर राखेर भोलि पर्सि तपाईँले युज गर्नुभयो भने यो कोडहरू चाहिँ रहिरहन्छ, फाइलको रूपमा सेभ हुन्छ। अनि त्यसपछि के गर्ने भने तपाईँले त्यो सेभ गर्नुभएको छ भने यहाँ त्यो खोल्नु पर्यो एकछिन, मैले अब यो यहाँ कुनै अर्को फाइल खोल्नु पर्यो भने यहाँ जाने, ओपन फाइल गर्ने, अनि त्यसपछि आफ्नो जुन ठाउँमा छ के अरे अब मेरो चाहिँ यहाँ डेस्कटपमा आर भन्ने छ, यहाँ जाने यी, अनि यहाँ गएर जुन फाइल हो त्यसलाई क्लिक गरेर ओपन गर्ने हो। त्यो चाहिँ त्यसरी सेभ हुन्छ यो कोडहरू, किनभने यसको कोडको यो अब कोडहरू कसैले याद गरेर कसैले पनि सक्दैन। मलाई भोलि यही कुरा सोध्नुभयो भने पनि मैले पहिला रिफरेन्स हेर्नै पर्छ। त्यस कारणले यो याद गर्नुभन्दा पनि गरिसकेको कुरालाई सेभ गर्नुभयो भने तपाईँलाई अर्कोचोटिलाई धेरै सजिलो हुन्छ। याद गर्नतिर चाहिँ लाग्नु भएन, खालि के के सम्भव छ भन्ने चाहिँ याद गर्नुहोस्। त्यही भएर मैले आजको टिप्सले त्यही तपाईँहरूलाई त्यति चाहिँ हेल्प होला भन्ने लागेको छ। के कुराले के के गर्न सकिन्छ भन्ने तपाईँले कोड याद गर्नु पर्दैन। कोड चाहिँ तपाईँले सर्च गरेर आफ्नो फाइल बनाउनुहोस्। जस्तै कुनै एउटा प्रोजेक्ट गर्नुभयो भने त्यसको बेग्लै फाइल बनाउनुहोस् अर्को, अनि तपाईँलाई फेरि फेरि मलाई त्यो वर्किङ डाइरेक्टरी सेटअप गर्नु पर्यो के कोड हो भनेर हेऱ्यो भने त्यहाँ जानुहोस्, त्योबाट कपी गर्नुहोस्, ल्याउनुहोस् र फाइलको नाम चेन्ज गरिदिनुहोस्। त्यसो गर्दाखेरि के भने तपाईँले याद के चाहिँ केही पनि गर्नु पर्दैन। अनि यो याद गर्ने प्रयास गर्यो भने सम्भव पनि छैन, यो कसैले गर्नै सक्दैन। अनि अब हिजो मैले यहाँहरूलाई वर्किङ डिरेक्टरीको कुरा पनि गरेका थिएँ। अब वर्किङ डिरेक्टरी कहाँ छ त अहिले भनेर यहाँबाट यसरी कोडले पनि चेक गर्न सकिन्छ। कोडले चेक, अहिले मेरो वर्किङ डिरेक्टरी चाहिँ सी युजर रिजल्ट चाहिँ यहाँ तल कन्सोलमा आउँछ। ग्राफ भयो भने चाहिँ यतापट्टि राइट ह्यान्ड साइडको लोवर राइट ह्यान्ड साइडमा आउँछ, अरू चाहिँ कन्सोलको रिजल्टहरू चाहिँ कन्सोलमा आउँछ, रिजल्टहरू आरको रिजल्ट चाहिँ अहिले मेरो यसमा।
सर
हजुर,
यो हामीले जुन छ नि सर यो आर कन्सोलमा, यसमा चाहिँ हेल्प माग्दाखेरि रेडमा देखाइरहेछ सर।
रेड भनेको तपाईँको होइन, टाइप चाहिँ रेडमा हुन्छ। अब त्यो तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ जुन तरिकाले लेख्ने। अब आरमा गर्नुभएको तपाईँले,
सर हजुर सर,
ल फेरि गरौँ, यसमा गर्नुभयो होइन, HELP लेख्नुभयो
यस हो, हेल्प एलएम लेखेको सर यसैमा। हजुर सर,
हो, यसरी टाइप गर्नुभयो। यी मैले लेखेको देख्नु भएको छ।
हजुरले लेखेको पनि यही रेड त देखाइरहेछ नि सर। हजुर
ए त्यो कोड हो नि त, यो रेडले केही भएन।
ए
अब इन्टर हान्नुहोस्, त्यसपछि तपाईँको रिजल्ट आउँछ, यी यस्तो आउँछ। अनि
हजुर सर, यस्तो आयो सर।
त्यो यसको रेड चाहिँ के हो भने डिफल्ट चाहिँ यसको कोड चाहिँ रेडमा लेखिन्छ।
त्यही त सर, म त इरर देखायो कि भन्ने सोचेको सर.
अब एरर देखाएको कस्तो हुन्छ हेरौँ न। यहाँ एरर गरेर ल एउटा 7 LM हानिदिउँ। अब यो गल्ती हान्यौँ हामीले, यी एरर यसरी देखाउँछ, error object H help 71M not found भन्छ। error चाहिँ यसमा आरमा यसरी देखाउँछ।
Okay sir, thank you sir, thank you, thank you sir, बुझेँ सर।
हस्।
अब यहाँ चाहिँ के हुन्छ, तपाईँले क्वेसन निकाल्नु भएको सजिलो। यहाँ चाहिँ एरर अब हेर्नुहोस् है, यहाँ मैले अब यसलाई बिगारेर हानौँ, एरर चाहिँ यहाँ रातोमा आउँछ। फेरि त्यो कलरमा भन्दा पनि म्यासेजमा हेर्नु होला, कलर त जुनसुकै सेटअप पनि हुनसक्छ। अब यसमा मैले एच थपिदिउँ, किनभने यो छैन होला कुनै चिज, यो भनेको के हो यसले बुझ्दैन। यहाँ हेर्नुहोस्, अनि यहाँ कन्सोलमा हेर्नुहोस्, एरर इन यो भनेर could not find the function भन्छ। त्यस कारणले एररको रङले भन्दा पनि म्यासेज हेर्नु होला, त्यो तलमाथि पर्न सक्छ। प्राय हाम्रो कन्सेप्ट चाहिँ के छ भने रातोमा आयो भने चाहिँ एरर। अब सेटिङ डिरेक्टरी त तपाईँले यसरी गर्न पनि सक्नुहुन्छ, डिरेक्ट यहाँबाट सेसनबाट पनि गर्न सक्नुहुन्छ। मैले त्यहाँ सिकाएको थिएँ, यो सेसन भन्नेमा क्लिक गर्ने। यसको फाइदा के हो भने मैले डिरेक्टरी सेटअप गरेपछि के भयो भने यति टाइप गर्नु परेन हामीले, यति चाहिँ टाइप गर्नु पर्दैन। यति मैले हाइलाइट गरेको चिज अर्कोचोटि कुनै फाइल योबाट आर भन्ने फोल्डरबाट लिनु छ भने त्यो फाइलको नाम र त्यसको एक्सटेन्सन लेख्यो भने पुग्छ। त्यस कारणले त्यो सेभ गर्नलाई, नत्र हरेकचोटि यो सेटअप गर्नु भएन भने तपाईँले यो सबै कुरो टाइप गर्नुपर्छ। फेरि यहाँहरूलाई मैले अनुरोध गरेको थिएँ, फरवर्ड स्ल्यास ब्याकवर्ड हान्नुभयो भने फेरि एरर आउँछ। त्यो चाहिँ अलिकता त्यही अब तर त्यो के भने तपाईँलाई बानी लागेपछि यो फटाफट हुन्छ, केही गाह्रो हुँदैन। अब त्यसपछि हामी जाउँ, अब सरहरूलाई सजिलो होस् भन्नको लागि आरमा डेटा अलरेडी धेरै किसिमका डेटाहरू छन् यसमा। अब कहिलेकाहीँ के हुन्छ भने डेटाहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ अलि अब सरहरूले कुनै क्लास लिनु छ, कुनै इक्जाम्पल दिनु छ भन्यो भने आरको डेटा, आरको इनबिल्ट डेटा, आरको मेमोरीमा भएको डेटाहरू युज गर्न सक्नुहुन्छ। आरमा धेरै डेटा छन्। म त्यो डेटा के के छन् भनेर भन्दा डेटा पेरेन्थेसिस हान्नुभयो भने यहाँ देखाउँछ। यो एयर प्यासेन्जर, बिजिएसएल्सदेखि लिएर यति धेरै डेटा छन् यसमा यी। अनि सरहरूलाई पढाउने बेलामा चाहिँ सजिलो के हुन्छ भने कुनै एउटा डेटा लिएर, मैले पनि मेरो यहाँ इक्जाम्पलमा धेरै डेटा यहाँभित्रको डेटा लिएको छु, किनभने त्यो फेरि अपलोड गरिराख्नुपर्ने भए हुनाले, हुन त एकैचोटि अपलोड गरेपछि कन्टिन्यू गर्न त हुन्थ्यो, तर पनि यहाँहरूलाई जानकारी होस् भनेर यो विशेष गरी सरहरूको लागि अथवा विद्यार्थी भाइ बहिनीहरूको पनि प्र्याक्टिस गर्नको लागि यी डेटाहरू निकै ऊ छन्। यसको डिस्क्रिप्सन पनि छ। अब तपाईँले यति धेरै डेटाहरू छन् यसमा, त्यस कारणले।
एक्सक्युज मी सर, हजुरले डिस्टर्ब गरेँ है।
हजुर
त्यो सेट वर्किङ डाइरेक्टरी हिजो हजुरले त्यो आर स्टुडियोमा यो प्लटतिर तिनवटा डटमा पनि भन्नुभएको थियो नि,
हो, म त्यो मैले
त्यहाँबाट पनि सेट गर्न सकिन्छ?
एकदम सकिन्छ, त्यो धेरै तरिकाले सकिन्छ। मैले आज किन सेसनबाट किनभने यो सेसनबाट किनभने मैले हिजो भन्न छोडेको थिएँ त्यो कुरा।
हजुर
मैले तिनवटा डटबाट मात्र भने, यसबाट भनिनँ। त्यो भएर यहाँहरूलाई के भने एउटा त टाइप गरेर भयो, एउटा त्यो तिनवटा डटबाट भयो, एउटा चाहिँ सेसनबाट, तिनै तरिकाबाट गर्न सकिन्छ भनेर मैले त्यो कुरा स्किप गरेँ आज हिजो भनेको, त्यो पनि गर्न सकिन्छ।
हजुर
त्यस कारण एउटै कुरा धेरै तरिकाले एचिभ गर्न सकिन्छ यसमा।
सर यो तिनवटा डटबाट कसरी गर्ने? जस्तो मैले सेलेक्ट गरेर त्यो टिक गर्नुपर्छ र?
हो,
ए
टिक गर्नुहोस्, त्यसपछि त्यहाँ जे भन्छ तपाईँको डिरेक्टरीमा जानुहोस्, त्यो फाइलमा गएर जहाँ राख्ने हो त्यहाँ गर्नुभयो भने त्यो आउँछ।
ए हुन्छ सर, thank you.
हस्, अब मैले यहाँहरूलाई भने अब जस्तै यो यहाँ डेटाहरू धेरै छन्, एउटा डेटा चाहिँ एमटी कार्स भन्ने छ। अब यो डेटा चाहिँ यस्तो छ। अब यो डेटाको डिस्क्रिप्सन गर्नु पर्यो भने हेड गरेर आइरिस होइन, हामीले त एमटी कार गरेका छौँ।
यसको चाहिँ डिस्क्रिप्सन चाहिँ यसरी छवटा लाइन यस्तो आउँछ। यो डेटा चाहिँ अब यसलाई म अलि ठुलो बनाउँछु किनभने डेटा यहाँ तल छ, अथवा यहाँ पनि आउँछ। यहाँ चाहिँ यहाँ इन्भाइरोमेन्टमा यतातिर यो माथि चाहिँ यो यसो क्लिक गर्नुभयो भने फेरि यतै आउँछ। यो एउटा टेबुलर फर्ममा आउँछ, यसरी देखिन्छ, यो डेटा पुरै देखिन्छ यहाँ। अनि मैले यहाँ एउटा इक्जाम्पलको एउटा यहाँ भन्न बिर्सेछु, यो इक्जाम्पल भन्ने चाहिँ एकदमै हेल्पफुल कमान्ड छ। इक्जाम्पल भने कुनै कुरा तपाईँले बुझ्नु भएको छैन, त्यसको इक्जाम्पल दियो भने यिनीहरूको डकुमेन्टेसनमा छ भने कोड सहितको इक्जाम्पल दिन्छन् यिनीहरूले। तपाईँले कुनै त्यो रिफरेन्समा नगएर यसैबाट पनि थाहा पाउन सक्नुहुन्छ। यसरी जसरी म एलएमको इक्जाम्पल देऊ भनेर भन्दाखेरि कन्सोलमा आयो, हेर्नुहोस् रिजल्ट यी यस्तो देखिन्छ, रिजल्टहरू यस्तो देखिन्छ, यसरी आउँछ भनेर पुरै एउटा डेटालाई उसले वेटलाई डिपेन्डेन्ट भेरिएबल, ग्रुप चाहिँ इन्डिपेन्डेन्ट मानेर, अनि यो -1 भने चाहिँ इन्टरसेप्ट नराखेको। अब जसले रिग्रेसन पढ्नु भएको छ उहाँलाई थाहा छ, एउटा B0 चाहिँ इन्टरसेप्ट हुन्छ, त्यो नराख्ने हो भने चाहिँ -1 राख्नुपर्छ। यसरी एनोभा टेस्ट पनि आउँछ, एकैचोटि एनोभा टेबल पनि, यो सबै कुरो इक्जाम्पल सहित यसले दिन्छ। कहाँबाट लिएको सोर्स पनि छ, इन्ट्रोडक्सन टु यो भनेर यसरी। त्यो भएर यो इक्जाम्पल कमान्ड चाहिँ निकै, यदि यहाँहरू कन्फ्युज हुनुहुन्छ र कोड चाहियो भने त्यो युज गर्नु होला। अब यहाँ यहाँहरूले एउटा मैले डेटा पठाएको छु, यसलाई यसो गरौँ, यसलाई अलि सानो गरौँ।
Excuse me sir.
हजुर,
सर जो example LM show code example हानेपछि त्यो आन्सर कहाँ आउँछ सर?
कन्सोलमा आउँछ, कन्सोलको तल।
आइरहेको छैन त सर, त्यही भएर हेरिरहेको छु म। हेल्प भन्ने मात्रै आइरहेको छ यहाँ।
होइन, इक्जाम्पल प्यारेन्थेसिस एलएम लेख्नुभयो?
हजुर सर, अनि ह्यास्ट्रिक सो कोड इक्जाम्पल पनि लेखेँ।
होइन, त्यो अरू लेख्ने होइन, त्यति मात्र लेख्नुहोस् न। यहाँ हेर्नुहोस्, मेरोमा इक्जाम्पल एलएम मात्र लेखेको छ, त्यसपछि हान्नुहोस्।
ए हस् सर, त्यसपछि इन्टर हान्ने होइन सर?
हो,
अनि हाने सर इन्टर, अनि 2 नम्बरमा जान लाग्छ यो त।
तपाईँ कुनमा गर्दै हुनुहुन्छ, स्टुडियो कि
स्टुडियोमा सर।
यो म यो टाइप गर्नुभयो इक्जाम्पल एलएम भन्ने,
माथि गर्ने हो कि सर तल गर्ने हो टाइप?
माथि गऱ्यो भने रन गर्नुहोस्। ल हेर्नुहोस् है, माथि गर्दा पनि एडिटरमा गर्नुभयो भने पनि केही छैन, त्यहाँबाट पनि रन गर्न सकिन्छ। कन्सोलमा गर्नुभयो भने यहाँ देख्नुभयो यो 19 नम्बरको लाइनमा,
सर ढिला हुन्।
अनि यो मैले रन गरेँ।
रन
ए यो अहिले यो चाहिँ मार्जिनको उ भयो। तपाईँ अब यसलाई यसरी गर्दा पनि हुन्छ। तपाईँ अब कसैको यो आरको वालालाई पनि भनौँ इक्जाम्पल एलएम। यो एउटा कुरा यहाँहरूलाई के म अनुरोध गरौँ भने यो इक्जाम्पल चाहिँ सबैमा छैन, किनभने उनीहरूको डकुमेन्टेसन नभएको। मैले हिजो एक दुईवटा अरू पनि ट्राई गरेका थिएँ, त्यसमा चाहिँ उनीहरूको इन्फर्मेसन छैन। यी मैले अहिले आरमा मात्र हानेर हेरेको, यी यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ काम गरिरहेछ। यो ग्राफहरू पनि बनाउँछ यसले, ग्राफहरू पनि। त्यहाँ तपाईँको कुनै स्पेस अथवा उ नदिनु होला यस्तो हो।
सर आयो सर, आयो सर, तलबाट आयो सर, माथिबाट कसरी गर्ने सर? रन गर्ने कसरी?
माथिबाट माथि रन भन्ने छ नि, रन भन्नेमा थिच्ने।
कहाँनिर छ सर रन भन्ने अप्सन?
पर्खिनुहोस् है त, म यहाँबाट निस्किन्छु। ए यो एक्जिक्युट गरिरहेछ, अब त्यही त यताबाट। अब यो तपाईँ ट्राई गर्नु होला, यो हुन्छ। अब केही त्यहाँ तपाईँको स्पेस नमिलेर आफूले दुई तिनचोटि ट्राई गर्नुहोस्, हुन्छ। यसमा चाहिँ अब अलि यहाँ अब अर्को कुरो चाहिँ अब रिड गर्ने कुरो अघि नै भन्यौँ हामीले। अब सिङ्गल कोट र डबल कोटको कुरा गरेका थिएँ मैले। सिङ्गल कोट यहाँ मैले अब चाहिँ फाइल चाहिँ हाम्रो डेटा प्रेप फाइल मैले यहाँहरूलाई पठाए पनि छु। त्यहाँ यो चाहिँ टेक्स्ट फाइल भयो भने DLM DLIM भनेर गर्ने। यो पहिलो कोडले चाहिँ काम गर्छ डबल कोट भए हुनाले। डेटा प्रेप भन्ने यी आयो, यस्तो डेटा छ। मैले यहाँहरूलाई नि पठाइदिएको छु, त्यो हिजो मैले इक्जाम्पल दिएको डेटा हो। सिङ्गल कोट राख्दाखेरि पनि अब यहाँहरूलाई मैले पहिल्यै भने यो सी कोलन यो लेख्न पर्दैन। हाम्रो के अरे डिरेक्टरी सेटअप गरेको छ भने एकैचोटि यहाँहरूले यो कुनै टाइप नगरेर तर यो कोटहरू चाहिँ राख्ने, यति मात्र टाइप गरे हुन्छ, यी यति मात्र। यो सबै निकालिदिनु भयो भने सजिलो हुन्छ। त्यही भएर वर्किङ डिरेक्टरी सेटअप गरेको कारण त्यो हो। तर मैले यहाँहरूलाई पहिले भनिसकेँ, यो थर्ड रो 46 नम्बरको रोमा चाहिँ मैले के गरेको छु भने ब्याक स्ल्यास गरेको छु। यसले काम गर्दैन, यसले रिड गर्दैन, किनभने त्यो कुरा मैले धेरैचोटि इम्फेसिस गरिसकेँ। अब यो डेटा कस्तो छ भनेर हेर्नलाई चाहिँ भ्यू भनेर हेर्नुभयो पनि हुन्छ। सानो डेटा छ भने त्यो आउँछ, ठुलो डेटा चाहिँ सर्टेन रो पछि ट्रङ्केटेड भनेर आउँछ, किनभने आर कन्सोलमा धेरै मेमोरी जान्छ भनेर उसले मलाई लाग्छ सर्टेन 100वटा रो हो कि कति रो पछि चाहिँ त्यसले ट्रङ्केटेड गरिदिन्छ, त्यसपछि दिँदैन डेटा। अब यो रन गरेर हेरौँ भ्यू डेटा प्रेप हाम्रो कस्तो छ भनेर। यी डेटा प्रेप चाहिँ यस्तो छ। जुन कुरो त्यहाँ भ्यू नगर्दा यो स्टुडियोमा चाहिँ सजिलो के छ भने यहीँ क्लिक गर्नुभयो भने पनि यो पनि देखिन्छ यसरी। अब डेटा चाहिँ रिड टेबलबाट पनि गर्न सकिन्छ। रिड टेबलमा गर्दा पनि त्यही नै हो डेटा। यो एक्सटेन्सन चाहिँ राख्न नबिर्सिनु होला, किनभने त्यो फाइल मेरो टिएक्सटी फाइलमा छ, नोटप्याडमा मैले सेभ गरेको हो। अब मैले यहाँहरूलाई अलि एउटा कुरो चाहिँ के छ भने यदि डेटामा विशेष गरी यो रिड टेबल भन्ने कमान्ड युज गर्नुभयो भने के गर्नुहोस् भने हेडर इक्वल टु ट्रु हो यो टी भनेको, अथवा यसरी लेख्नुभयो भने हुन्छ TRUE भनेर, नभए टी लेख्दा नि पुग्छ। हेडर भनेको चाहिँ पहिलो रो चाहिँ कोलमको नेम हो भन्ने भयो। जस्तै मैले पहिलो यो यहाँ हेर्नुभयो नि, यो यसमा चाहिँ पहिलो रो चाहिँ एक्सलमा चाहिँ name, DOB, age, X 100 meter, long jump भन्ने थियो। त्यो डेटालाई के भन्नुपर्छ भने यदि त्यो पहिलो रोमा चाहिँ कोलमको नाम छ भने हेडर इक्वल टु टी भन्नुपर्छ, यदि छैन भने फल्स, ट्रु फल्स लेख्नुपर्छ। यहाँ धेरै क्राइटेरियाहरू मिट गर्नेमा, त्यस कारणले टी अथवा एफ लेख्नुभयो हुन्छ। अब एउटा अर्को म के भन्न चाहेँ, यो चुज भन्ने छ। जस्तै अब यही फाइललाई हामीले कसरी गर्ने भने फाइल चुजबाट पनि गर्न सक्छौँ। यो चाहिँ के हो भने तपाईँको जसरी हामी एक्सप्लोररमा गएर फाइल खोल्छौँ, जस्तै यो एक्सप्लोरर हो, यो गएर अब डेस्कटपमा गएर अनि आरमा गएर जसरी हामी यो खोल्छौँ त्यसरी खोल्ने कमान्ड हो यो चाहिँ। अब यहाँ हेर्नुहोस्, डेटा प्रिपरेसन भन्ने हामी, तर यहाँ चाहिँ के भने सिबिएस छ भने read.cbs लेख्नुपर्छ। अब हामीले चुज गर्दाखेरि चाहिँ टेक्स्ट फाइल चुज गर्नुपर्छ। यहाँ रन गर्ने, रन गरेपछि यस्तो पपअप हुन्छ यी, त्यो चुज भन्नेमा गरेपछि। अनि त्यसपछि डेस्कटपमा जाने, मेरो फाइल चाहिँ डेस्कटपमा छ। त्यसपछि आर भन्ने छ। अब डेटा प्रेप भन्ने यी यो यहाँ छ, यो मेरो टिएक्सटी फाइल हो। यो म डेटा यसलाई चाहिँ सिएसभी फाइल पनि बनाउन सक्नुहुन्छ। मेरो चाहिँ अहिले चाहिँ टिएक्सटी भए हुनाले यो सिलेक्ट गर्ने, ओपन गर्ने, रिड गरिसक्यो, किनभने यहाँ अलरेडी एउटा अगाडि भए हुनाले रिड गरिसक्यो। त्यस कारणले फाइल रिड गर्ने तरिका रिड डट टेबल छ। टेबल भयो भने हेडर चाहिँ राख्नु होला, पहिलो रोमा हेडर हेडिङ छ भने।
अर्को सजिलो, सबभन्दा अर्को सजिलो चाहिँ के हो भने चुज, फाइल चुज। म चाहिँ धेरै यही युज गर्छु। यो गर्यो भने के भयो भने तपाईँले यो कुरा चाहिँ यहाँ ठिक लेख्न बिर्सिनु। जस्तै सिएसबी यहाँनिर छ भने सिएसबी लेख्नु होला। यो डिलिमिटेड फाइल भन्छ यसलाई चाहिँ, टेक्स्ट फाइललाई, किनभने ट्याब डिलिमिटेड भनेको स्पेसले डिलिमिटेड। त्यही भएर मैले के भन्छु भने कहिले पनि यो प्रोग्रामिङमा स्पेस चाहिँ नदिनु होला। स्पेस भनेको यसले कसरी बुझ्छ भने यो सेपरेट चिज हो भनेर बुझ्छ। एउटै कुरा देखाउनलाई कहिले पनि स्पेस नदिनु, त्यो भएर जोडेर लेख्ने गर्नुपर्छ। मैले जसरी यो डेटा प्रेप लेखेको छु नि, यहाँ बिचमा स्पेस नदिनु होला, त्यसले चाहिँ कन्फ्युजिङ हुन्छ जहिले पनि। त्यो बाहेक अर्को एउटा यहाँ इम्पोर्ट डेटा सेट पनि छ, यहाँ हेर्नुभयो भने। अब फाइल चुज यो टाइप केही पनि तपाईँलाई मन पर्दैन भने यहाँ स्पेसल्ली यो चाहिँ आर स्टुडियोमा छ, यो कुरा फेरि तपाईँको उसमा छैन। तपाईँ आरमा मात्र गर्नुहुन्छ भने you have to type it, there is no alternate. तर इम्पोर्ट यहाँ चाहिँ आर स्टुडियोमा चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ तपाईँ। आर स्टुडियोमा यो चाहिँ डिलिमिटेड फाइल हो। यो यहाँ एक्सलको पनि छ, एक्सल फाइलको। अब एक्सलको गरेर हेरौँ एकचोटि। म तपाईँहरूलाई अर्को के भने कमान्डबाट पनि सिकाउँछु। एक्सलको अलि ट्रिकी छ, यदि कमान्डबाट गर्न चाहनुहुन्छ भने जसको यो आर स्टुडियो भएको छैन त्यो उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। गाह्रो त केही होइन, एउटा प्याकेज इन्स्टल गर्नुपर्छ। त्यो यो तिनवटा चाहिँ यसरी भयो। अनि एसपिएसएसको, सासको, स्ट्याटाको डेटा पनि गर्न सकिन्छ यसबाट, यो डाइरेक्ट मेनु ड्रिभनबाट। अब यसलाई अहिले क्लियर गरिदिउँ, यहाँ धेरै हाम्रो ऊ भयो। यो क्लियर गर्दा यो ब्रस युज गर्नुहोस्, यहाँको डेटा गयो। अब यसलाई क्लियर गर्दा कन्ट्रोल एल भनेको थिएँ मैले, यो पनि क्लिन भयो। त्यसपछि अब हामी सिबिएस फाइलको पनि अब त्यही नै कुरा हो, खालि रिड टेबल गर्ने। अब वर्किङ डिरेक्टरी सेटअप भएको छ भने हार्ट भन्ने डाटा छ सिएसबीमा, read.csv भन्ने छ। सिएसबी फाइल भन्ने कस्तो हुन्छ भने हेर्दा एक्सलको जस्तो देखिन्छ तर कामा डिलिमिटेड फाइल हो, कमा सेपरेटेड भ्याल्यु भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ रन गरेर हेरौँ। ए यहाँ चेन्ज गरिसकेको रहेछु मैले, यो छोडिदिउँ। यो के मैले फाइल त्यहाँबाट हटाइसकेँ, त्यो भएर यसले रिड गरेन, तर यसले काम गर्छ तपाईँको। यो जस्तै डिलिमिटेड फाइल हो त्यस्तै फाइल हो। अब यसमा टाइम चुज गरौँ। अब यताबाट गरौँ, एकचोटि एक्सल फाइल गरौँ, पछि म कमान्डबाट यी तपाईँले अनि ब्राउज गर्ने, अब डेस्कटपमा जाने, मेरो चाहिँ डेस्कटपमा भयो हुनाले अब यहाँ डेटा प्रिपरेसन एसमा फाइल भन्ने छ, मेरो एजमा आर फाइल भन्ने छ, त्यसलाई यसरी गर्नुहोस्। एउटा कुरो राम्रो पक्ष के छ भने यहाँ देखाउँछ कि तपाईँको डेटा भ्यू चाहिँ यसरी देखाउँछ, यसको राम्रो पक्ष चाहिँ। अनि तल गएर यी first row as a name भनेर छ, त्यो गर्नुपर्छ। अनि त्यसपछि त्यो मात्र होइन, यहाँ तपाईँको कोड पनि छ। यदि अरू साथीलाई सेयर गर्नु पर्यो भने यो कोड यहाँ कोड भ्यू पनि छ, यो कपी गरेर सेयर गर्न सक्नुहुन्छ। यो चाहिँ कोड तपाईँको इन्टरनल्ली रन हुन्छ यसरी सिलेक्ट गर्दाखेरि। अनि इम्पोर्ट गर्ने यी यसरी आउँछ। यी एजमा भन्ने मेरो फाइल 11,000 अब्जर्भेसन छ, 20वटा भेरिएबल छ। यो चाहिँ यसरी इम्पोर्ट भयो। त्यसको लागि यहाँ के भयो, यहाँ हेर्नुहोस्, लाइब्रेरी एक्स रिड एक्सल भनेर आयो। यहाँ यो नै हो, त्यहाँ त्यसमा एक्जिक्युट भएको चिज चाहिँ यो त दुई तिनचोटि मैले एउटा भ्यू हान्दा हुन्छ, तिनचोटि हान्नु पर्दैन। Read Excel, read underscore Excel, अनि यो चाहिँ उसले डिफल्ट चाहिँ पुरै फाइलको लोकेसन देखाउँछ। XLSX भन्ने फाइल हो, एक्सलको नयाँ भर्सन चाहिँ एक्स, पहिला चाहिँ XLS भन्ने थियो, अहिले चाहिँ XLSX भन्ने छ। त्यो एक्सटेन्सन चाहिँ यहाँहरूले मिलाउनु होला फाइलको। त्यो कसरी थाहा हुन्छ भने जुन फाइलमा जानुहोस् त्यसकोमा राइट क्लिक गर्नुहोस् अनि प्रपर्टिजमा जानुहोस्, त्यहाँ गयो भने त्यो फाइलको एक्सटेन्सन के हो तपाईँले थाहा पाउनुहुन्छ। यो चाहिँ मेन्यु ड्रिभन हिसाबले डेटा इम्पोर्ट गर्ने तरिका यहाँहरूलाई। अब फेरि एकचोटि यो भ्यू चाहिँ गरिहालौँ। एक्सेल ब्राउज डेस्कटप are एजमा इम्पोर्ट, हाम्रो यहाँ क्लिक चिन्ह लगाएको छ first row as a name, अनि डेटा भ्युअर ओपन हुन्छ, यसलाई इम्पोर्ट गरिदिने, यसरी आयो। त्यसपछि हाम्रो अब यहाँ एडिटरको उस्तो फाइलमा हुन्छ, हामी चाहिँ यहाँ थियौँ। अब यहाँले यता टाइप गरे नि हुन्छ, यहाँ टाइप गरे नि हुन्छ। यसको समरी हेर्नु पर्यो भने समरी डेटाले चाहिँ अब यहाँ एजमा आरको समरी डेटा हामी हेरौँ। यो जम्मै तपाईँको mean, first quartile, median, mean हरेक भेरिएबलको देखाउँछ। जतिवटा भेरिएबल मेरो थियो यहाँ त्यो सबैको चाहिँ अब यो मेजर कुराहरू minimum, first quartile, median, mean, third quartile, maximum भनेर आइसिएसको देखायो, यो एउटा औषधि हो। यसरी यो समरी चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले समरी गरेर। अब फेरि अर्कोमातिर लागौँ, यसलाई अलिक क्लिन गरौँ, यहाँ यसलाई पनि क्लिन गरौँ। क्लिन गर्न चाहिँ यो ब्रस। त्यसपछि यहाँसम्म यहाँहरूको केही क्वेसन छ भने त्यो कुरा गरौँ अनि त्यसपछि अगाडि बढौँ।
केही छ कसैको भने ह्यान्ड रेज गर्नुहोस्, क्वेसन सोध्नु छ भने सोध्नुहोस्। इन्द्र कुमार, इन्द्र कुमार क्वेसन सोद्धा हुन्छ, अनम्युट गर्नुहोस्, क्वेसन सोध्नुहोस्। इन्द्र कुमारले ह्यान्ड रेज गरेको छ, क्वेसन सोध्नुहोस् अनम्युट गरेर। इन्द्र कुमार सुनिराख्नु भएको छ? अनम्युट गरेर क्वेसन सोध्नुहोस्।
ल केटाले सोध्दैन सर, अगाडि बढाउँ।
भूपेन्द्र सिंह महरा।
हुन्छ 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 हुन्छ
सर।
हजुर,
यो इम्पोर्ट कसरी गर्ने भन्नुभयो? इम्पोर्ट भइरहेको छैन त मेरोमा त।
तपाईँले यो इम्पोर्ट डेटा सेटमा क्लिक गर्नुभयो
यस सर, पाएँ सर इम्पोर्ट डेटा सेट।
अनि त्यसपछि तपाईँको कुन डेटा हो? एक्सेलको डेटा हो, सिएसबी हो, अनि टिएक्सटी फाइल हो, के फाइल हो?
ए त्यो अनि त्यो मेमा जसरी मैले एक्सेलमा क्लिक गर्दाखेरि ओपनै भएन, मानेन सर यसले।
त्यो तपाईँको फाइल एक्सेल हो कि होइन? एक्सेलमा भन्नुभयो, एक्सेल फाइल हो कि होइन? एक्सेल फाइल होइन भने एक्सेलले गर्दैन नि त।
ए हजुर सर, मतलब फाइल भन्नाले कहाँ अलग्गै सेभ भए आउनुपर्छ सर कम्प्युटरमा?
एक्ज्याक्टली, तपाईँको फाइल, तपाईँको कुनै फाइल तपाईँले सेभ गर्नु भएको छ भने एक्सेलमा छ भने त्यो फाइललाई चाहिँ यो आरमा ल्याउने तरिका हो यो।
ए हस् सर, त्यो कुनै फाइल छैन भने यसले मान्दैन।
होइन, त्यो त फाइल यो इम्पोर्ट डेटा भनेकै के हो भने बाहिर भएको चिजलाई भित्र ल्याउने,
हजुर सर,
त्यो त्यसैलाई इम्पोर्ट भने हो।
हस् sir, thank you.
Janaki Pant madam, Janaki Pant madam unmute गरेर क्वेसन सोध्न सक्नुहुन्छ।
हजुर सर। सर यो तपाईँको यतापट्टिको विन्डो छ नि, राइटमा फर्स्ट विन्डो ग्लोबल इन्भाइरोमेन्ट,
हजुर,
त्यसलाई र तलको विन्डोलाई क्लियर कसरी गर्ने हो सर?
त्यो हिजोको मैले अहिले पठाएको स्लाइडमा हेर्नुहोस् त, त्यहाँ क्लियर छ। माथिको ग्लोबल इन्भाइरोमेन्टलाई यो ब्रस देख्नु भएको छ
ए हजुर, ए हजुर हजुर।
हो, त्यो ब्रस क्लिक गर्नुहोस्, त्यसपछि जान्छ।
ए अनि त्यो एक्सेलको मेबी जो प्रिभियस क्वेसन थियो नि, त्यो प्याकेज इन्स्टल गर्ने भनेर मेसेज आउँछ कि, त्यो गरेपछि मात्रै हुन्छ इम्पोर्ट।
एक्ज्याक्टली म त्यसमा जाँदैछु, यी तपाईँको म त्यहाँ पुग्दैछु। अहिले चाहिँ मैले के भने मेन्यु ड्रिभनले कसरी गर्ने, मेन्युबाट कसरी जाने, फाइलबाट जाने भन्ने म त्यहाँ पुगेको छैन।
हजुर हजुर हजुर।
अब सिएसबी यो फाइल चुजबाट यहाँहरूले देखिहाल्नुभयो गर्ने। अब इन्टरनेटबाट सोझै पनि डाउनलोड गर्न पनि सकिन्छ। अब जस्तै यो ठाउँमा, यो वेब पेजको यो ठाउँमा चाहिँ बक्स प्लट फर्म्याट टिएक्सटी भन्ने फाइल छ। मैले के भने सोझै त्यहाँबाट इम्पोर्ट गर्न सक्छु। एचटिटिपी वेब पेजबाटै सोझै इम्पोर्ट हुन्छ। अब त्यो गर्नलाई चाहिँ यहाँ हेरौँ हामी, यी हेर्नुहोस् my data आइसक्यो यसमा। यो वेब पेजको यो www.sthda भन्ने .com upload box plot format भन्ने फाइल छ, त्यो फर्म्याट यी आइसक्यो, यो त्यो डेटा आइसक्यो, त्यो यस्तो छ। त्यो भएर मैले भन्न खोजेको के भने यसको धेरै फाइलहरूबाट इभन डिरेक्टली तपाईँको वेब पेजबाट पनि यदि त्यहाँ सेभ छ कसैको छ भने त्यसको वेब पेजको त्यो ठाउँमा जानुहोस्, त्यसको एड्रेस बारको कपी गर्नुहोस्, यहाँ ल्याएर पेस्ट गरिदिनु भयो भने अब सिएसबी छ भनेपछि यो ठाउँमा DLLIM लेख्नुको सट्टा सिएसबी लेख्नुहोस्, त्यसपछि रिड हुन्छ। तपाईँले यो कमान्ड चाहिँ याद गरेर सम्झेर कुनै पनि सम्झिन सकिँदैन। अब त्यो बिस्तारै बढ्दै गएपछि यो के भने मनमा के मात्र राख्नुहोस् भने मैले सिएसबी फाइल पनि अपलोड के अरे इम्पोर्ट गर्न सक्छु, अनि एक्सेल पनि गर्न सक्छु, डाइरेक्ट वेबसाइटबाट पनि गर्न सक्छु भनेर त्यसरी चाहिँ याद गर्नुहोस्। यसो गर्दाखेरि सजिलो चाहिँ हुन्छ। अब मैले प्याकेजको कुरा हिजोदेखि भने, तर तपाईँहरूलाई प्याकेज कसरी गर्ने, यहाँ यसले स्पेसको प्रब्लमले अब मैले यहाँहरूलाई भने 5000 देखि 9000, अब गिटहब भन्ने ठाउँमा छ, कुनै कुरा त बाहिर पनि छन्, बाहिरबाट पनि इन्स्टल गर्नुपर्ने हुन्छ, धेरै जसो आरको सफ्टवेयरमा नभएर बाहिर राखेका छन्। ती सबै प्याकेजहरू झन्डै झन्डै तपाईँको 8-9 हजार जति छन् त्यो प्याकेजहरू। त्यो चाहिँ कस्तो भने ती प्याकेजहरू त कुनै कस्तो छन् भने अलिकता मोडिफाई गरेर तपाईँले पनि बनाउन सक्नुहुन्छ एउटा प्याकेज। त्यो बनाउने कसरी भनेर म एउटा सानो इक्जाम्पल म यहाँहरूलाई दिउँला। फ्याक्टोरियल एउटा बनाएर देखाउँछु, फ्याक्टोरियल र तपाईँको स्ट्यान्डर्ड एरर कसरी छ भनेर त्यो एउटा इक्जाम्पल, त्यो तपाईँले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। यो आर भनेको के हो भने ग्लोबल्ली मान्छेहरूले कन्ट्रिब्युट गर्ने ठाउँ हो। तपाईँले प्याकेज डेभलप गर्नुहुन्छ, त्यो प्याकेज त्यहाँ पठाउनुहुन्छ, उनीहरूले चेक गर्छन्, काम गर्यो भने चाहिँ उनीहरूले त्यहाँ प्याकेजमा राख्छन्। त्यस कारणले यो चाहिँ कस्तो हो भने सामूहिक हो, फाउन्डेसनबाट बनेको, त्यस कारणले यो सामूहिक प्रयास हो यो। त्यसैले यो सफ्टवेयरमा हजारौँ लाखौँ मान्छेको दिमाग लागेको छ, यसमा सबैले कन्ट्रिब्युट गरेका छन्। अनि मैले अब यहाँ प्याकेज के के छन् भनेर यहाँ पनि हेर्न सकिन्छ। इन्स्टल प्याकेजेस भनेर तपाईँले रन गर्नुभयो भने एउटा लिस्ट नै आउँछ यहाँ, यी यसरी लिस्ट पपअप हुन्छ। यो सबै प्याकेजहरू हुन्, आरका प्याकेजहरू तपाईँले हान्नुभयो भने जम्मै। अब यसबाट सिलेक्ट गरेर इन्स्टल पनि गर्न सक्नुहुन्छ। अब जस्तै मैले चाहिँ के गर्दैछु भने रिड एक्सएल फाइल भन्ने, अब एक्सेल फाइल रिड गर्ने सफ्टवेयर अरे प्याकेज चाहिएको छ। अब म आरमा जाऊँ, एसटी आरमा आइयो। अब आरई यो खोज्न चाहिँ अब मैले यहाँहरूलाई अनुरोध गरेँ, धेरै नै छ, 6-7 हजारै छ, अब तपाईँको निकै गाह्रो हुन्छ।
आफूलाई त्यही भएर सर्च गर्ने कुन सफ्टवेयर कुन इन्स्टल प्याकेज गरेको छ त्यही हिसाबले अनि त्यो टाइप गर्नुभयो नि हुन्छ। यो खोज्ने REA RE यो यहाँ देख्नुभयो नि READDLX भनेर यहाँ यो सफ्टवेयर यही हो, यही प्याकेज चाहिँ। अनि यहाँ क्लिक गरेर ओके गर्नुभयो भने यसले इन्स्टल गरिहाल्छ। तर हामीले के गर्दैछौँ यहाँ कमान्डबाट गर्दैछौँ। कमान्ड गर्न चाहिँ इन्स्टल डट अनि दुईटा सिङ्गल कोटले पनि हुन्छ जस्तो लाग्छ, म नभए ट्राई गरेर हेरौँ न। ए यस्तो तपाईँको इन्स्टल हुन्छ, इन्स्टल प्याकेज RDLX भनेर भन्यो भने। त्यसपछि इन्स्टल प्याकेज गरेपछि त्यसलाई चाहिँ आरमा ल्याउनुपर्छ। त्यो चाहिँ तपाईँको बिहाइन्ड the memory हुन्छ। त्यसलाई अब फ्रन्टमा ल्याउनको लागि लाइब्रेरी RDLX भनेर टाइप गर्नुपर्छ। त्यो भएपछि तपाईँको जम्मै काम गर्छ यसले। अब सकियो। यहाँ हामीले कन्सोलमा हेर्नुभयो होला धेरै म्यासेजहरू आउँछन्। त्यसपछि तपाईँले अब यो डेटा एक्सेल भन्ने डेटा XLX भन्ने छ, त्यसलाई हामीले किनभने अब हामीले डिरेक्टरी सेटअप भइसकेका हुनाले यो सी कोलन गर्नु परेन। ए यो मैले पुरै भएछ यसलाई। यो ऊ होला, पर्खिनुहोस् है। अब यहाँ यो एरर मेसेज आयो भने डिरेक्टरी चेन्ज भइसक्यो। मैले यहाँ क्लिन गर्दाखेरि कहिलेकाहीँ डिरेक्टरी चेन्ज हुन्छ, त्यस कारणले फेरि मैले सेटअप गर्न लागेँ। यी फेरि सेटअप भयो। डेटा भन्ने छैन क्या, एजमा भन्ने गरौँ नि त। त्यहाँ फाइल चाहिँ हुनु पर्यो, मैले नभएको फाइल राखेर यहाँ मैले यहाँ जे होस्। अब यो अगाडि बढौँ किनभने यसमा धेरै टाइम नदिउँ। अब यो डेटाको नाम चाहिँ एकुरेटली हुनुपर्छ। तपाईँको जे डेटा तपाईँको फाइलमा छ, मेरो यो डेटा नभएकोले यो एरर देखिरहेको छ। पहिला चाहिँ एक्सेल रिड एक्सेल युज गर्नुभयो भने यसले रिड गर्छ, अथवा इम्पोर्टबाट गर्ने त छँदैछ। अब एक्सपोर्ट गर्ने चाहिँ, अब एक्सपोर्ट गर्न चाहिँ राइट, अब राइट भन्नुपर्छ। अघि चाहिँ रिड भन्नु पर्थ्यो, रिड भन्दा इम्पोर्ट, राइट भन्दाखेरि चाहिँ यो एक्सपोर्ट हुन्छ। यो चाहिँ केही फरक छैन, यो डेटाको नाम हो अनि यो के फाइलमा बनाएर राख्ने। अब यो तपाईँले वर्किङ डिरेक्टरी सेटअप गर्नु भएको छैन भने यहाँ सी कोलन फरवर्ड स्ल्यास त्यस्तो लेख्नै पर्छ यहाँ। त्यस कारणले यो जस्तो इम्पोर्ट हो त्यस्तै एक्सपोर्ट हो, यसमा अब धेरै टाइम नगरौँ। अब अघि न एकजना बहिनीले सोध्नु भएको थियो यो ग्लोबल इन्भाइरोमेन्ट कसरी क्लिन गर्ने, त्यो एउटा ब्रसले नि गर्न सकिन्छ, एउटा आरएमले पनि गर्न सकिन्छ। यो भयो। अब मैले चाहिँ आरएमले गरेर तपाईँले यहाँ केही राख्नु भएन भने चाहिँ पुरै क्लिन गर्छ, तर मैले के गरेको छु भने डेटा प्रेप भन्ने डेटा चाहिँ यहाँबाट हटाउन भने हुनाले त्यो मात्र क्लिन गरेको हो। अब यसलाई फेरि अब एउटा अब my data भन्नेलाई गरौँ यो। अब चाहिँ डेटा हामीले रन गर्नुभन्दा अगाडि चाहिँ चेक गर्नुपर्ने हुन्छ।
पुरै आयो कि आएन, राम्ररी रिड भयो कि भएन। एउटा त भ्यू गरेर यसरी भ्यू गर्दा नि हुन्छ, यसरी भ्यू गर्दा देखिन्छ। तर अब सबै तपाईँले तलदेखि माथि एउटा तरिका यो हो। अर्को तरिका चाहिँ कमान्डबाट अब यसलाई चाहिँ my data भनेर नेम्स, अब my name my data भनेर अब यो डेटाको नाम लेख्ने, नेम्स भन्यो भने यो चाहिँ यी तिनवटा भेरिएबल छ, नोम, भेरिएबल, ग्रुप, तिनवटा कोलम देख्नुभयो, त्यो चाहिँ यहाँबाट हुन्छ। अब यो my data, डेटाको नाम, यो चाहिँ 4 रोसम्म तपाईँको चेक गर्ने। अब तपाईँलाई इच्छा हेरौँ कस्तो छ, 3-4 वटा लाइन कस्तो छ भन्ने भयो भने त्यसरी गर्ने हो। अब यसको डाइमेन्सन हेर्ने, यो चाहिँ सेल्फ एक्सप्लेनेटरी छ, number of rows observation and number of column हेर्ने डाइमेन्सन भयो। अब लेन्थ, my डेटाको लेन्थ हेरौँ। लेन्थ भनेको अथवा स्पेसिफिक कुनै चिजको पनि हेर्नु, जस्तै माई डेटाभित्र तपाईँ कुनै चिज हेर्नु छ भने यसरी डलर साइन गरेर हेर्न सक्नुहुन्छ। माई डेटाको पहिला हेरौँ, भेरिएबलको नाम, ग्रुप भन्ने हेरौँ ल। My data dollar sign यहाँ आउँछ, यसरी अप्सन पनि आउँदो रहेछ यसमा। यी 72वटा छ भनेको, किनभने 72 अब्जर्भेसन छन्, 72वटा छ, कुनैमा मिसिङ छैन। त्यसै गरी क्लास हो, त्यसै गरी अब यो यहाँहरूले स्ट्रिङ स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ। अब यो माई डाटाको यसो यहाँ हेरौँ न, यी यहाँ चाहिँ के छ भने यो यसरी देखाउँछ, तिनवटा भेरिएबल नोम, भेरिएबल, ग्रुप भनेर छ। अनि यो चाहिँ कस्तो हो, क्यारेक्टर भेरिएबल हो अनि इन्टिजर हो, क्यारेक्टर भेरिएबल हो, यो चाहिँ देखाउँछ। किनभने यी लेटरहरू भयो हुनाले क्यारेक्टर भेरिएबलहरू चाहिँ डबल कोटमा देखाउँछ अनि इन्टिजर चाहिँ सोझै नम्बरमा देखाउँछ। त्यो चाहिँ भयो। समरी अघि नै हामीले गरिसक्यौँ, हेड भन्ने पनि हामीले गरिसक्यौँ। छवटा फर्स्ट छवटा अब्जर्भेसन देखाउँछ हेड भनेपछि। मैले खालि यहाँहरूलाई सिकाउन खोजेको के हो भने धेरै कुराले समरी हेर्न सकिन्छ। यो एउटा राम्रो छ यो फिक्स भन्ने चाहिँ। अब यो एयर क्वालिटी भन्ने यो मलाई लाग्छ इनबिल्ट डेटा हो यसको, त्यो यसरी आउँछ। यसमा चाहिँ तपाईँले हेर्नुहोस्, अब यो डेलाई मैले ए यहाँ गल्ती भएछ, यो डेलाई चाहिँ म 4 बनाउँछु भनेर यहाँ 4 टाइप गर्न सक्नुहुन्छ। अब यसलाई क्लोज गर्नुभयो भने अब हेर्नुहोस् है त, यो मैले 4 टाइप गरेर गरेको छु डेको वाननिर, फेरि रन गर्नुहोस्, यी फेरि 4 छ। यो चाहिँ एकदमै राम्रो छ, ह्यान्डी छ। कुनै एउटा ठाउँमा तपाईँको मिसिङ जस्तो केही देख्नुभयो भने यो फिक्स भन्ने फङ्सनले तपाईँलाई चेन्ज गर्न सजिलो हुन्छ, एउटा दुईटा ठाउँमा छ भने। नत्र के गर्नुपर्छ भने तपाईँले पहिला एक्सेल फाइल अथवा जुन फाइलमा गर्ने हो त्यो फाइलमा चेन्ज गर्यो, फेरि इम्पोर्ट गर्यो, फेरि त्यही प्रोसेस दोहोऱ्याउनु पर्छ। तर एउटा दुईटा अब लामै छ भने त यो फिक्सबाट नगर्नुहोस्।
तर एउटा दुईटा चाहिँ यसबाट चेन्ज गर्न सकिन्छ। अब कोलम नेम, यो रो नेम, यो आफै गर्नु होला यो। अब नम्बर अफ रो कति छ, नम्बर अफ कोलम कति छ, यो देखाउने हो। अब कुनै अब डेटालाई दुई भागमा उ गर्न नै सकिन्छ। अब सबसेट गरेर हेर्ने के भने त्यसले गर्दा के हुन्छ भने तपाईँको अब कुनै अब 1 देखि 10 सम्मको अब्जर्भेसनको मिन कति छ भनेर हेर्ने, ग्रेटर देन 10 कति छ, यो भनौँ न वेट कुनै मान्छे त्यहाँ वुमेन्स र म्यान्सको वेट दिया छ, म्यान चाहिँ 70 किलोभन्दा माथिका कति छन् यो डेटामा भनेर त्यसरी हेर्ने, यो सबसेटिङ हो। अब यसमा चाहिँ यो कमान्ड हान्नुभयो भने आफै हुन्छ। यो यसमा धेरै अगाडि किनभने धेरै कभर गर्नुभयो, यो आफै गर्नु होला यहाँहरूले सबसेटिङ गर्ने। म यसो गर्छु, यो के अरे मैले यो लेखेको कमान्डको चाहिँ वर्डमा म यहाँ धेरै अरू कमेन्टहरू छ, त्यो कमेन्टहरू चाहिँ हटाएर यहाँहरूलाई म त्यसमा पोस्ट गरिदिन्छु, त्यो भएर सजिलो हुन्छ यहाँहरूलाई।
सर यहाँनिर हल्का म डिस्टर्ब गरेँ हजुरलाई सर।
सबै याद गर्नु पर्दैन। हजुर,
जस्तै मान्नु अब मिनिमम इरर छ भनेपछि त सर अनि त्यसमा सच्याउन चाहिँ फिक्सबाट सकियो सर, अनि म्याक्सिमम इरर भएपछि सर?
त्यो तपाईँले फेरि फाइलमै जानुपर्छ, जहाँबाट तपाईँले इम्पोर्ट गर्नुभएको थियो त्यो खास चाहिँ त्यो फाइलमा सच्याउनुपर्छ, एउटा दुईवटा, किनभने तपाईँले फेरि के हुन्छ भने मुहानमै सच्याउनु भएन भने तपाईँ पछि कन्फ्युज हुन्छ। अब कहिले कुनै कुनै रिसर्चहरू त तपाईँको महिनौ दिन लाग्ने हुन्छ, अहिले यहाँ फिक्समा सच्याइदिनु भयो तर मेन डेटामा अर्कै छ, अर्कोचोटि गर्दाखेरि त्यो अब तपाईँले आर बन्द गर्नुभयो त्यो त बन्द हुन्छ, फेरि रन गर्नुभयो फेरि त्यही समस्या आउँछ। त्यस कारणले राम्रो तरिका त के हो भने तपाईँको मेन सोर्समै गएर गर्ने हो, मेन जहाँ डेटा हो त्यो एक्सेल फाइल होस्, सिबिएस फाइल होस् अथवा डिलिमिटेड फाइलहरू हुन्, त्यहाँ गएर गर्ने हो। यदि त्यहाँ सम्भव, यदि तपाईँलाई एकछिनको लागि चेक गर्नु छ, यो नम्बर चेक कुनै एउटा तपाईँ भन्नु न एउटा आउटलायर देखियो, अब सबैको वेट एउटा स्याम्पलभरिको वेट चाहिँ बिलो 100 किलो देखियो, तर कुनै एकजनाको चाहिँ 500 देखियो भने चाहिँ ए यो 500 त हुन सक्दैन भनेर तपाईँले त्यहाँ चेन्ज गरेर एकछिनलाई हेरौँ त्यसले रिजल्टमा के असर पार्छ भनेर हेर्न चाहिँ त्यहाँ मिल्यो। तर बेस्ट तरिका चाहिँ के हो भने तपाईँको मुहानमै जुन फाइल तपाईँले इम्पोर्ट गर्नुभएको हो त्यहाँ नै सच्याउनु भयो भने फेरि तपाईँले कहिले कस्तो हुन्छ भने फेरि अर्कोचोटि गर्दाखेरि चाहिँ मिस्टेक हुँदैन। त्यस कारणले कुनै कुनै डेटा सर्वे गर्दाखेरि अफ डेटाहरू धेरै हुन सक्छन्, मान्छेहरूले ऱ्यान्डमली भनेको, त्यस कारणले त्यो गर्न सकिन्छ।
Thank you sir.
हस्, अब स्पेसिफिक मिन, अब यो चाहिँ के हो भने यदि तपाईँलाई अब मिन चाहिँ स्पेसिफिक मिनहरू निकाल्नु पर्यो, स्पेसिफिक ग्रुपको स्पेसिफिक मिन निकाल्नु पर्यो भने चाहिँ यो कमान्डले गरिदिन्छ। यसले के भन्यो भने तपाईँले आइरिस भन्ने डेटाको सेपल लेन्थमा अनि त्यो सेटोसा भन्ने स्पेसिसको मात्र निकाल भनेको, मिन चाहिँ अरूको होइन। यो अब यो टाइपको फ्लावर हो, यो फ्लावर, यो टाइपको फ्लावरको मात्र मिन निकाल भनेर भनेको हो। त्यो भएर एउटा कुरा के गर्नु याद गर्नुहोस् भने कुनै पनि भेरिएबललाई देखाउनु पर्यो भने बिचमा डलरको साइन, अगाडिको भाग चाहिँ यो डेटाको नाम हो, यो आइरिस चाहिँ डेटाको नेम हो, अनि यो चाहिँ यसमा चाहिँ बिचमा डट सहितको छ, यो चाहिँ तपाईँको भेरिएबलको नाम हो, कोलमको नाम हो। त्यस कारणले यो सबसेट गर्न सक्नुहुन्छ यसरी। अब यो चाहिँ म टु डेटा सेट बनाउने चाहिँ मेल र फिमेलको तपाईँले डेटा सेट बनाउन सक्नुहुन्छ। अब जेन्डर अनुसारले बेग्ला बेग्लै म एनालाइसिस गर्छु भनेर भन्नुभयो भने जस्तै अब यसमा म एउटा गरौँ यो हार्ट डेटाको।
यसो गरौँ, यो अहिले मैले गरिनँ किनभने टाइम अलि थोरै भए हुनाले मैले यो म यो यहाँहरूलाई यो कमान्ड जम्मै पठाउँछु, तपाईँहरूले गर्नुहोला। अब यो यसमा चाहिँ मैले के भने हार्ट भन्ने डाटा छ, यो पनि म तपाईँहरूलाई राखिदिन्छु, म अहिले टिपेर राख्छु। एउटा डेटा प्रेप चाहिँ तपाईँहरूलाई मैले पठाइसकेको छु। यो हार्ट भन्ने डेटा चाहिँ तपाईँहरूले गरेर हेर्नुहोला। त्यहाँ मेल र फिमेल छ जेन्डरमा, 1 मेल 2 फिमेल भनेर त्यसरी छ। लेटरमा भन्दा अङ्कमा लेखेको छ। त्यस कारणले त्यो चाहिँ डेटालाई दुईटा डेटा बनाएर बेग्लै एनालाइसिस गर्न सकिन्छ भन्ने मेसेज दिन खोजिएको हो। त्यस कारणले यो डेटा चाहिँ म यहाँहरूलाई अहिले मैले टिपिसकेँ, म त्यो पठाइदिन्छु, यो कमान्डहरू पठाइदिन्छु, तपाईँहरू प्र्याक्टिस गर्नुहोला। अब म्याट्रिक्स अपरेसन चाहिँ म यहाँहरूलाई अहिले भन्दिनँ किनभने कतिले म्याट्रिक्स पढ्नु भएको पनि होला, कतिले पढ्नु भएको छैन। यदि तपाईँले पढ्नु भएको छैन भने यो चाहिँ मैले पहिला दोस्रो स्लाइडमा भनेको थिएँ, आर चाहिँ भेक्टर अपरेसन गर्न सकिने हो। त्यस कारणले यो म्याट्रिक्सको रूपमा प्रोसेस गर्छ यसले, यसको बुझाइ त्यसरी हुन्छ। त्यो भएर म्याट्रिक्सहरू धेरै गर्न सकिन्छ, तपाईँले इन्भर्स निकाल्न सकिन्छ, म्याट्रिक्सले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सकिन्छ दुईवटा म्याट्रिक्सको। त्यसरी नै हो यो बेटा ह्याट निकाल्ने, मैले त्यो पछि भन्ने छु। अब यो सम्बन्धी धेरै जानकारी चाहियो भने यहाँहरूलाई म अघि नै दिएको रिसोर्समा म्याट्रिक्सको एउटा रिसोर्स दिएको थिएँ, त्यो त्यहाँ जानु होला। त्यहाँ चाहिँ एकदम डिटेलमा राम्ररी एक्सप्लेन गरेको छ हरेक अपरेसन कसरी गर्न सकिन्छ। त्यस कारणले यो या यही वेबसाइट मैले यहाँ पनि लेखिदिएको छु, यी स्ट्याट त्यो युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलसको लाइब्रेरीमा त्यो म्याट्रिक्स मेनिपुलेसन भनेर यहाँ लेखाएको छ। यो वेब पेजमा त्यहाँ एक्सप्लेन गरेको छ। अब यो एउटा यो अब केही गरेर तपाईँले प्रोग्रामिङ गर्नुभयो, तपाईँले आफ्नो किसिमको भनौँ न, अब तपाईँहरूको स्टुडेन्ट कसैलाई पढाउनुहुन्छ अनि उहाँहरूको सबैको नाम भयो, उहाँहरूको नम्बरहरू भएर अब लास्टमा गएर अब तपाईँको पर्सेन्टेजहरू निकाल्नुपर्ने अथवा फर्स्ट र लास्टको डिफ्रेन्स निकाल्नु पर्यो, त्यस्तो केही फङ्सन तपाईँहरूलाई चाहियो भने तपाईँ आफै क्रिएट गर्न सक्नुहुन्छ। त्यो क्रिएट गर्नलाई चाहिँ अब मैले भनेको थिएँ कर्ली ब्राकेट चाहिँ एकदम युज हुन्छ, एउटा ओपन गर्यो एउटा क्लोज गर्यो, त्यो भएर पहिला। अनि एउटा यहाँ के हुन्छ भने यो कुनै ठाउँमा तपाईँको कोडहरूमा प्लस चिन्ह देख्नुभयो भने त्यो के हो भने आरले अर्को लाइनको अर्को कमान्ड भनेर याद गर्छ। यदि तपाईँले पहिलो लाइनमा अटेन तपाईँको भने इन्टर तल प्लस लेखेर तल ल्याउनु भयो भने उसले के ठान्छ भने यो एउटै लाइन हो भन्ने हुन्छ। अथवा कर्ली ब्राकेट, यहाँ कर्ली ब्राकेट यहाँ सुरु गरेको छ। मैले अब एउटा इक्जाम्पलको लागि के गरेँ भने मैले फ्याक्टोरियल भन्ने एउटा फङ्सन बनाएँ। यहाँहरूलाई थाहा छ फ्याक्टोरियल भनेको 0को 1 हुन्छ, बाँकी चाहिँ अब 3को फ्याक्टोरियल चाहिँ 3 2 3 टाइम्स 2 टाइम्स 1 हुन्छ। त्यो फङ्सन मैले डेभलप गर्नु पर्यो भने यदि यहाँ यो फ्याक्टोरियल यो फङ्सन चाहिँ रन गर्ने। अब के भयो भने मैले फ्याक्टोरियल भन्ने चिज बनाएँ यो फङ्सनमा। अब तपाईँले फ्याक्टोरियल, अब यहाँ भनौँ न फ्याक्टोरियल भन्ने फङ्सन छ, अब यस फ्याक्टोरियल 10 चाहिँ कति हुन्छ यहाँ देख्नुभयो, यो फङ्सनले काम गर्यो। हामीले यहाँ के गर्यौँ भने फङ्सनको रूपमा n equal to 0 return 1, 0को factorial 1 हुन्छ, यहाँहरूलाई थाहा छ, बाँकीको चाहिँ n minus 1 गर्दै जाने भनेर हामीले यहाँ फङ्सन क्रिएट गऱ्यौँ। 10को फ्याक्टोरियल यो हुन्छ, अब 3को फ्याक्टोरियल गरौँ। अब एउटा कुरो के भने जस्तै मैले यहाँ टाइप गरेँ नि, कन्सोलमा टाइप गरेँ, कन्सोलमा टाइप गर्न चाहिँ के छ भने यदि माथिकै चिज तपाईँले फेरि टाइप गर्नुपर्ने भयो भने एरो अप एरो लिनुभयो भने यी यसरी आउँछ। अब त्यो 10लाई 4 गरिदिनुहोस्, किनभने त्यो टाइप गरिराख्नु पर्दैन, एरोले काम गर्छ। अप एरो डाउन एरोले चाहिँ पहिलाको कोडलाई चाहिँ ल्याउन सकिन्छ। यी फ्याक्टोरियल 4 चाहिँ कति हो भने 3 times 2 times 1, 4 times 3 times 1 24। त्यस कारणले यसरी यो फङ्सन गर्न सकिन्छ।
अनि अब स्ट्यान्डर्ड एरर पनि यसरी गर्न सकिन्छ। यहाँहरूलाई थाहा छँदैछ स्ट्यान्डर्ड एररको फर्मुला, स्ट्यान्डर्ड एरर निकाल्न सकिन्छ। यदि त्यहाँ गर्न त्योले गरेन भने यो म गर्दिनँ, यहाँहरू आफै गर्नुहोला। अब एउटा चाहिँ के भने म्याट्रिक्स भर्सन अफ रिग्रेसन भनेर एउटा चाहिँ अघि नै मैले भनेको, यो चाहिँ ब्याचलर लेभलमा यदि पढाइ भएको छैन भने मैले अघि देखाएको बेटा ह्याट पढाएको छैन भने उहाँ भाइहरू भाइ बहिनीहरूलाई अलि बुझ्न गाह्रो हुन्छ होला। तर मैले भन्न खोजेको उहाँ भाइ बहिनीहरूलाई के हो भने यो चाहिँ स्टेप वाइज गर्न सकिन्छ यसमा। त्यस कारणले यो जे कुरा तपाईँ डिराइभ गर्नुहुन्छ पढ्दाखेरि सरहरूले जसरी पढाउनुहुन्छ त्यो कुरा यसमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। किनभने अब आरको के अरे स्टाटाको कमान्डमा मेन्यु ड्रिभनमा जानुभयो, अब रिग्रेसन भनेर हान्नुभयो, ठ्याक्कै एन्सर आउँछ। तर त्यो के गरेर एन्सर आयो भन्ने चाहिँ यसमा देखाउन सकिन्छ। यो पनि अहिले म के गर्छु भने अहिले म टाइम कम भएको हुनाले र विशेष गरी ब्याचलरका भाइ बहिनीहरूले यो नसुनेको पनि हुन सक्ने अवस्था भएकोले म यो अहिले गरिनँ, तर कमान्ड म यहीँ राख्छु, यहाँहरूलाई म सल्भ गर्छु, यहाँहरूलाई सप्लाई गर्छु अनि यहाँहरूले त्यही कमान्ड गर्नु होला। जस्तै बेटा ह्याटको फर्मुला यी अघि मैले भनेको थिएँ, यसरी गर्ने बित्तिकै ठ्याक्कै बेटा ह्याट आउँछ। अनि त्यो कुरा चाहिँ हामीले लिनियर रिग्रेसन why LM भनेर भनेको थियौँ, त्यसको गऱ्यौँ। यसको र यसको बेटा ह्याटको एउटै हुन्छ। यो चाहिँ स्टेप वाइज भयो, यो चाहिँ ब्ल्याक बक्स जसरी एकैचोटि एन्सर आउने भयो। त्यो भएर अनि प्रिडिक्टेड भ्याल्युहरू पनि गर्न सकिन्छ, रेजिडुअल स्ट्यान्डर्ड पनि गर्न सकिन्छ। अब डिग्री अफ फ्रिडमहरू निकालेर सबैको पी भ्याल्युसम्म म्यानुअल्ली तपाईँले स्टेप बाई स्टेपसम्म क्यालकुलेट गर्न सकिन्छ। तपाईँले स्ट्यान्डर्ड रिग्रेसनमा जे देख्नुहुन्छ, जतिवटा कोलम देख्नुहुन्छ सबै गर्न सकिन्छ। त्यस्तै अब काई स्क्वायर गर्न सक्नुहुन्छ। यहाँहरूले काई स्क्वायरको बारेमा म यो स्ट्याटिस्टिक्सको बारेमा जाँदैन, किनभने त्यो सरले पहिलाको सरले पढाइसक्नु भएको छ। त्यस कारणले काई स्क्वायर गर्नु छ भने तपाईँले काई स्क्वायर टेस्टहरू हेल्प लिएर यसरी गर्नुहुन्छ। लाइब्रेरी चाहिँ यसको म्यास भन्ने लाइब्रेरी छ। अब सर्वे भन्ने डेटाको गर्न सक्नुहुन्छ यसरी। अब नल हाइपोथेसिस के हो त्यो बनाउने, अनि पहिला चाहिँ कन्टिन्जेन्सी टेबल बनाउने, कन्टिन्जेन्सी टेबल भएपछि अनि त्यसपछि काई यसको सामान्य कमान्ड यो छ, काई स्क्वायर टेस्ट अनि कन्टिन्जेन्सी टेबल बनाइसके। यो चाहिँ सर्वे भन्ने डेटामा स्मोकर र एक्सर्साइजको रिलेसन हेरेर काउन्टिङ गरेको छ। त्यसको नल हाइपोथेसिस के गरेको छ भने whether the student smoking habit is independent of exercise level at 5% भनेर नल हाइपोथेसिस छ। यो बारेमा यहाँहरूले यसको स्ट्याटिस्टिक्सको बारेमा पहिला पढिसक्नु भएको हुनाले यो कमान्ड गर्नुभयो भने यहाँ सम्झिनुपर्ने यहाँले के हो भने यो एउटा काई स्क्वायर डट टेस्ट र डेटाको नेम। डेटामा चाहिँ के भने दुईटा क्याटेगोरी छन्, स्मोक गर्ने र एक्सर्साइज गर्ने, अनि यिनीहरूको फ्रिक्वेन्सी छ। अनि तपाईँले यो चाहिँ लाइब्रेरी चाहिँ इन्भोक गर्नुपर्छ। यो लाइब्रेरी गर्नु भएन भने त्यसले काम गर्दैन, एरर मेसेज आउँछ। त्यस कारणले त्यो सम्झिनु होला। त्यसै गरी टी टेस्टको पनि वान साइडेड, टू साइडेड सबै अल्टरनेट छ। एक्स र why alternate two sided गरेको छ। टू साइडेड चाहिँ लेख्नु पर्दैन, डिफल्ट हुन्छ यसमा देखाउनलाई मात्र तपाईँले। अनि इक्वल भेरिएन्स चाहिँ फेल, तपाईँको दुईवटा पपुलेसनको भेरिएन्स इक्वल छ। यहाँहरूलाई थाहा छ दुईवटा किसिमका फर्मुला छन्, भेरिएन्स इक्वल हुनेको नहुनेको। त्यो कुरा तपाईँले स्ट्यान्डर्ड स्ट्याटिस्टिक्सको बुकमा हेर्नु होला, त्यहाँ टी टेस्ट र सरले पनि पढाउनु भएको छ। अब एउटा यो चाहिँ अब मैले यहाँ इक्जाम्पल गरिदिएको छु। म के गर्छु भने यो तपाईँहरूलाई म सबै कपी गरेर म अब एकैचोटि अब नर्मालिटी टेस्ट पनि गर्न सकिन्छ। किनभने प्रिकन्डिसन के हो भने धेरैजसो स्ट्याटिस्टिकल एनालाइसिसको हाम्रो नर्मल्ली डेटा चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड हुनुपर्छ भन्ने हुन्छ। त्यस कारणले यो नर्मालिटी टेस्ट गर्न सक्नुहुन्छ। अनि एफ टेस्ट गर्नुहुन्छ यदि भेरिएन्सहरू डिफ्रेन्स छ बिट्विन the population छ भने। यो सबै कुराहरू यहाँहरूलाई मैले यो कमान्ड दिन्छु र प्र्याक्टिस गर्नुहोला। यदि त्यो डेटा त्यहाँ छैन भने मैले धेरैजसो डेटा चाहिँ यो यसैमा इनबिल्ट भएको डेटाको गरेको छु, त्यस कारणले तपाईँहरूलाई समस्या पर्दैन। यो कमान्ड सोझै गर्नुभयो भने, होइन भने यसैमा डेटा क्रिएट गरेको छ। जस्तै यो वुमेन्स वेट म्यान्स वेटको डेटा यहाँ हेर्नु, मैले अलि माथि यहाँ मैले यसरी क्रिएट गरेको छु। यो क्रिएट गरेर पछि डेटा फ्रेम बनाएँ। यसलाई चाहिँ पहिला दुईटा लेन बेग्ला बेग्लै भए, त्यो दुईटालाई एउटैमा जोडेर इचलाई 9वटा दिएर अनि यसरी गरेपछि यो डेटा तयार हुन्छ यो दुईटा भेरिएबलको। अनि त्यसपछि तपाईँले टी टेस्ट जे जी टेस्ट जे गर्नुहुन्छ त्यो गर्न सकिन्छ। नर्मालिटी चेक गरेको छु मैले। अनि त्यसपछि वान साइडेड भयो, टु साइडेड भयो, अघि नै कुरा गरिसकेँ। अब यो यसको लागि केही डिटेल चाहियो भने यो एरिजोना युनिभर्सिटीको वेब पेजमा छ, यो राम्ररी एक्सप्लेन गरेको छ। त्यसपछि चाहिँ डेटा फ्रेम यो छ। अब म एकैचोटि एउटा अलिकता ग्राफिक्समा चाहिँ म जान मन लागेको छ। यहाँहरूले ग्राफिक्स चाहिँ यसको निकै इम्पोर्टेन्ट भयो हुनाले मलाई अब 5 मिनट दिनु होला। 5 मिनटमा म ग्राफिक्स चाहिँ यहाँहरूलाई देखाउँछु। जस्तै यो पाई चार्टको लागि यो एक्स, यो मैले क्रिएट गरेको 21, 62, 10, 53 छ। अनि त्यसको लेभल चाहिँ मैले लन्डन, न्युयोर्क, अब यो के को यिनीहरूको भ्याल्यु भनेर बनाएँ। अनि त्यसपछि पर्सेन्टेज निकाल्नु पर्यो, हरेकको पाई चार्टमा पर्सेन्टेज हुन्छ। अब त्यसपछि यो कमान्डले चाहिँ म यो चेक गर्छु, यहाँ केही कमान्ड छुट्यो जस्तो छ। पर्सेन्टेज निकालेपछि त्यो हुनुपर्ने हो, यहाँ स्पेलिङ मिस्टेक भए पनि हुन, यसको त्यही हो प्रब्लम। यहाँ ट्याक्क स्पेलिङ कतै मिस्टेक छ अथवा जे लेखेको छ त्यहाँ मिस्टेक छ भने यहाँ पनि मिस्टेकै गर्नुपर्ने हुन्छ, एक्ज्याक्टली सेम हुनुपर्छ। अनि यहाँ म त्यो अहिले गरौँला। यो दुई तिनवटा वर्ड जस्तै सिएक्सहरू पनि तपाईँले त्यहाँ खोज्नुभयो भने धेरै युज गरे हुन्छ। त्यो भनेको के हो, पिसिएच भनेको के हो, कलरहरू यसमा धेरै हुन्छ, त्यो चाहिँ यहाँहरूले विचार गर्नुहोला। बार चार्टको हेरौँ यो एकचोटि, यो यहाँ गएर बस्या, मेरो फाइलमा गएर सेभ हुन्छ यो। यी यसरी बार चार्ट तयार हुन्छ, विभिन्न कलरहरूमा गर्न सकिन्छ। त्यस्तै अब बक्स प्लट यहाँहरूलाई थाहा छ। बक्स प्लट चाहिँ डेटालाई एरेन्ज गर्ने, बिचको मिडियन हुन्छ, बक्स प्लट पनि गर्न सक्नुहुन्छ। म यो फेरि त यहाँहरूलाई नै दिन्छु। अब यो हिस्टोग्रामहरू बनाउनलाई, बोर्डरहरू थप्नलाई, अनि ब्रेकहरू कतिवटा बनाउने, बिन कतिवटा बनाउने, बिन भनेको त्यो ठाडो त्यो बारहरू कतिवटा बनाउने, त्यो सबै अप्सन छ यहाँ। कलर चाहिँ रेड राख्ने कि ग्रिन राख्ने कि भनेर यो सबै अप्सनहरू हुन्छ। अनि स्क्याटर प्लटहरू पनि बनाउन सकिन्छ। स्क्याटर प्लट एउटा हेरौँ, त्यसपछि मार्जिन चाहिँ लार्ज भयो हुन्छ। अब यो मार्जिन यो चाहिँ कस्तो भने अब एक्स एक्सिस why एक्सिसमा के लेख्ने भने why lab LAB भन्छ, एक्स वाइएलएबी भन्छ।
यो चाहिँ हेडिङ हो, वेट भर्सेस माइलेज भनेर। अहिले यहाँ त्यो डेटामा प्रब्लम भएर रन भएन, म हेर्छु यो। यसपछि रिग्रेसनको भयो, यो रिग्रेसनको स्क्याटर प्लट गर्ने, रिग्रेसन लाइन फिट गर्ने यो भयो। अनि त्यसपछि चार्ट बनाउने, अनि यो नर्मल कर्भको प्लटहरू पनि बनाउन सकिन्छ यसबाट। डेन्सिटी प्लट भन्छ नर्मल कर्भको। अब यसलाई -10 र +10को बिचमा 0.1ले डिफ्रेन्स गर्दै जाने, अनि त्यसपछि त्यो डेटा क्रिएट भयो एक्स भन्ने, अनि त्यसपछि वाइ चाहिँ नर्मल डिस्ट्रिब्युसनमा राख्ने, अनि त्यसपछि प्लट एक्स एन्ड why गर्ने। प्लटको किन भइरहेको म यो यहाँहरूलाई हेरेर यहाँ प्लटमा चाहिँ एउटा प्रब्लम आएको छ, त्यो उसले गर्दाखेरि म यो फिक्स गरेर यहाँहरूलाई पठाउँछु। अब अर्को एउटा इन्टरेक्टिभ किसिमको चाहिँ राम्रो प्याकेज चाहिँ जिजी प्लट छ। त्यो जिजी प्लट चाहिँ म यहाँहरूलाई यो उसमा गर्छु। यसले चाहिँ इन्टरेक्टिभ बनाउँछ, अलि राम्रो किसिमको ग्राफ बनाउनु पर्यो भने जहिले पनि जिजी प्लटमा जानु होला। यो इन्स्टल गरेर, यो प्याकेज इन्स्टल गरेर त्यसपछि यो कमान्ड गरेर हेर्नुहोस्, अनि तपाईँको डेटा चाहिँ त्यही हिसाबले राख्नुहोस्। मैले चाहिँ यहाँ भएको डेटा, यो आइरिस भन्ने डेटा चाहिँ यहीँ भएको डेटा हो, यसको गरेर देखाएको छु। यो चाहिँ यहाँहरूले रन गर्नुभयो भने देखिन्छ होला। अहिले चाहिँ मेरो यसमा प्लटकोमा प्रब्लम भयो हुनाले यो मैले फिक्स गर्नुपर्छ, यसलाई अलि टाइम लाग्ने हुनाले मैले गरिनँ। तर यो कोडमा केही पनि डिफेक्ट छैन, कोड चाहिँ एकदम ठिक छ। कोड यो अरू कुरा त मैले यहाँ लगभग अब यिनीहरू पहिला पनि भने हो, यी बार ग्राफको कुरा मैले पहिला गरेको। बार ग्राफको लागि फर्दर केही चाहियो भने यहाँ मैले वेब पेजहरू पनि राखिदिएको छु। म अब यति भन्दै अब योभन्दा धेरै म समय यहाँहरूसित लिन चाहँदैन। म के गर्छु भने यो जम्मै कोडहरू चाहिँ एउटा उसमा राखेर म अपलोड गरिदिन्छु, यहाँहरूले ट्राई गर्नुहोला र यहाँहरूलाई बेसिक आइडिया हुन्छ होला जस्तो मलाई लागेको छ। यति भन्दै म अहिलेको क्लास चाहिँ यहीँ टुङ्ग्याउँछु। अब यो 2 दिनकोमा आरलाई।